म आफै पनि मेन्टल हेल्थ एक्सपर्टको रूपमा काम गरिरहेको छु। तर जब यो घटना घट्यो त्यो समयमा चाहिँ म आफैलाई पनि धेरै गाह्रो भएको थियो। मेरो खानपानमा भन्दाखेरि पनि बढी चाहिँ मलाई सुताइमा, निन्द्रामा मलाई समस्या भएको थियो। म 4 दिन चाहिँ सुत्न सकेको थिइनँ।
आन्दोलनपछि नेपाली समाजमा चाहिँ सूचनाको प्रयोग र मानसिक स्वास्थ्यमा जुन प्रकारले एउटा सूचनाको प्रयोग, जुन प्रकारले एउटा फ्लडेड अफ इन्फर्मेसन आयो र त्यसले चाहिँ एउटा मानसिक स्वास्थ्यमा समाजमा परेको भनौँ एउटा असर या प्रभावलाई चाहिँ तपाईँले कसरी देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ?
यो घटनाले चाहिँ सबै उमेर समूहमा चाहिँ एउटा डर अनि एउटा चिन्ता, एउटा फिक्री, भोलिको अनसर्टेनिटी भन्छौँ होइन हामी अङ्ग्रेजीमा अनसर्टेनिटी, एउटा मेरो व्यक्तिगत जीवनमा के हुन्छ, मेरो परिवारमा के हुन्छ, म बसेको समाजमा के हुन्छ, साथै मेरो राष्ट्रमा के हुन्छ भन्ने चाहिँ एउटा त्यो प्रकारको मनोसामाजिक एउटा असरहरू चाहिँ चौतर्फी क्षेत्र भएको कुरा, चौतर्फी क्षेत्रबाट हामी भएको कुराहरूलाई चाहिँ देख्न सक्दछौँ।
डर के हो अथवा फियर के हो, एङ्जाइटी के हो, डिप्रेसन के हो र यो तिनटालाई सामाजिक सञ्जालबाट आउने सूचनाहरू, फ्लडेड अफ इन्फर्मेसनले कसरी चाहिँ यसलाई अलिकति असर गर्दो रहेछ क्या?
जेनरल एन्जाइटी चाहिँ हामी हरेक व्यक्ति उमेर समूहसँग रहन्छ नि होइन। अब तर यो एन्जाइटीको पनि फर्महरू छ होइन। यदि कोही व्यक्तिमा एन्जाइटी फर्म भइसकेपछि उहाँको दैनिकीमा, उहाँको लाइफस्टाइलमा चाहिँ त्यसले प्रभाव पार्दछ भने चाहिँ अब के बुझ्नु पर्यो हामीले, उहाँलाई केही सपोर्ट चाहिएको छ, मेन्टल हेल्थको एउटा एक्सपर्ट कहाँ गएर उहाँले सपोर्ट लिनुपर्ने हुन्छ। अब
तर त्यो हुर्किँदै गरेको 4-5 वर्षको बच्चाले, 6-7 वर्षको बच्चाले चाहिँ तपाईँले मोबाइलमा के राम्रो कुरा हेर्नुभयो उसलाई मतलब हुँदैन।
हजुर
उसलाई चाहिँ के हुन्छ भने मेरो आमा र बाउ 5-6 घन्टा, 4-5 घन्टा मोबाइलमा झुन्डिएको छ and it is okay to be hang around with the mobile for 4-5 hours.
हजुर हजुर। अनि उहाँको नाम अल्बर्ट बान्डुरा हो। सोसल लर्निङ थ्योरीमा चाहिँ मोडलिङको कुरा गर्दछ कि एउटा जस्तो इन्भाइरोमेन्टमा बच्चा रहन्छ, हुर्कन्छ, आफूभन्दा ठुलो एडल्टलाई हेरेर बच्चाले चाहिँ बिहेभियर एउटा इमिटेट गरिरहेको हुन्छ, लर्न गरिरहेको हुँदछ भन्दछ होइन। भनेपछि हाम्रो एटमोस्फियरले चाहिँ एउटा अनि त्यहाँ भएका एउटा जिम्मेवार व्यक्तित्वहरूको व्यवहारले चाहिँ बालबालिकामा त्यो व्यवहार चाहिँ के हुने रहेछ, हस्तान्तरण हुने कुरा भयो, ट्रान्सफर हुने कुराहरू भयो होइन।
Transfer हुने, दिनैभरि बसेको चाहिँ यसो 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 मात्रै गर्ने, दर्शकले हेर्नु होला यसो यसो, धेरैजनाको चक्रै गइसकेको छ होला।
हजुर। ए तिमीहरूले किन उनीहरूको डोपामाइन रिलिज गर्ने त्यो ठाउँलाई काटिदियो, तिमीहरूले सोसियल मिडिया ब्यान गर्नु हुँदैन थियो भनेर भनेको छैन। जस्तै घरमा हेरौँ न, हामीले बालबालिकालाई उनीहरूले जुन एउटा तोकिएको टाइम हुन्छ होइन, स्क्रिन टाइमभन्दा हामीले उनीहरूलाई कम दियौँ त उनीहरूको डोपामाइन चाहिँ एकै घटी, त्यसलाई चाहिँ के हुन्छ, कम भएर जान्छ होइन।
छटपटी।
अनि उनीहरू हामीसँग रिसाउँदछ क्या, एग्रेसन लेभल एकदम हाई हुँदछ।
मैले सोध्दै गर्छु तपाईँको बच्चाहरूमा बिहेभियरल चेन्जेस के छ भनेर सोध्दा छ, के भएको छ, एकदमै चिडचिडे होइन, अनि अरू unstable, they can't wait 2 minutes पनि उनीहरूले वेट गर्न सक्दैन होइन।
हजुर। यस।
यो के हो यो?
डिजिटल वर्ल्डलाई, यो इन्टरनेटलाई हाम्रो मालिक बन्न नदेऊ, यसलाई हाम्रो दासको रूपमा हामीले प्रयोग गरौँ र आफ्नो जीवनलाई स्वस्थ राख्नको लागि भरमग्दुर कोसिस गरौँ।
नमस्कार र स्वागत छ तपाईँहरूलाई अ मोमेन्ट विथ हेमन राई आजको एपिसोडमा। केही हप्तादेखि नेपालमा नयाँ पुस्ता अर्थात् विशेष गरी जेनजीको नेतृत्वमा भएको आन्दोलन र सामाजिक परिवर्तनका आवाजहरू निकै चर्किएका छन्। समाचार, विचार, प्रतिक्रिया अनि ती सबै बीच गलत र भ्रामक अनि सत्य जानकारी र सूचनाहरूले ओतप्रोत भएका छन् सामाजिक सञ्जालहरू। हामीलाई थाहा छैन अब कुन कुरा सत्य हो या कुन कुरा गलत हो, जसको कारणले गर्दाखेरि आज मानिसहरूलाई निर्णय गर्नको लागि एकदमै गाह्रो भइरहेको छ। उनीहरूको कामहरूमा, उनीहरूको पेसाहरूमा, उनीहरूको दैनिक जीवनचर्या पनि एक प्रकारले असन्तुलन जस्तो भइरहेको छ। इन्टरनेट र सामाजिक सञ्जालको अत्याधिक प्रयोगले हाम्रो मानसिक स्वास्थ्यमा, हाम्रो ध्यान केन्द्रमा र मनको शान्ति कसरी भङ्ग भइरहेको छ, यो विषयलाई लिएर, यो विषयको सेरोफेरोलाई लिएर हामी छलफल गर्नेछौँ। यस विषयमा अझ हामीलाई राम्रोसँग बुझाउनको लागि हामीसँग आज एक विशेष अतिथि हुनुहुन्छ जो पेसाले अनुभवी मनोवैज्ञानिक हुनुहुन्छ, जसले हामीलाई यसका समस्या, यसका प्रभावहरू र विशेषतः समाधानहरू के हुन सक्छ भनेर हामीलाई बताउनु हुनेछ। उहाँको नाम अञ्जना दास परिवार, पेसाले मनोवैज्ञानिक हुनुहुन्छ। उहाँ अध्ययन स्कुल सामाखुसी काठमाडौँ नेपालको पहिलो डिजाइन थिङ्किङ र टेक्नोलोजी स्कुलमा मनोसामाजिक परामर्शको रूपमा कार्यरत हुनुहुन्छ। त्यस्तै गरिकन प्रिमियर कलेज नयाँ बानेश्वरमा अध्यापिकाको रूपमा मनोविज्ञान विषयलाई लिएर अध्यापन गराउनुहुन्छ र ओपन your heart सानेपामा मानसिक स्वास्थ्य एक्सपर्टको रूपमा अथवा मेन्टल हेल्थ एक्सपर्टको रूपमा पनि उहाँ कार्यरत हुनुहुन्छ। आज हामी उहाँलाई स्वागत गर्नेछौँ। तपाईँलाई यो कार्यक्रममा स्वागत छ। नमस्ते र जय मसीह।
नमस्ते, जय मसीह दाजु, धन्यवाद।
अनि कस्तो हुनुहुन्छ आजभोलि?
म आजभोलि ठिकै छु हजुर।
यो जेनजीको भदौ 23 र 24 को जुन एउटा ठुलो आन्दोलन भयो, त्यस पछाडि हाम्रो दिनहरू एकदमै अस्तव्यस्त छ। कतिवटा कार्यहरू, पेसाहरू, स्कुलहरू पनि प्रभाव भएको हामीले देखिरहेका छौँ। तपाईँ त ती तीनवटा ठाउँमा चाहिँ पेसाले आबद्ध हुनुहुन्छ। यो अहिलेको अवस्थाले तपाईँको पेसा अथवा अहिलेको दिनचर्यामा कस्तो प्रकारको असरहरू परिरहेको छ, त्यसलाई कसरी अब्जर्भ गरिराख्नु भएको छ?
म थोरै मेरो अनुभवहरू राख्न चाहन्छु। विशेष गरेर जब यो जेनजीको जुन आन्दोलन भयो, यो आन्दोलन चाहिँ एउटा उहाँहरूको मोटिभ्स भनेको चाहिँ एउटा भ्रष्टाचार विरुद्ध र एउटा सुशासनको लागि थियो। तर उहाँहरूले जुन एउटा अभियानको रूपमा एउटा काम गर्नुभयो, भदौ 23 को त्यो दिनको उहाँहरूको योजना चाहिँ एउटा अशान्तिमा परिवर्तन भयो र 24 को दिनमा चाहिँ हामीले धेरै ठुलो एउटा नसोचेको दुःखलाग्दो डरलाग्दो घटनाहरू चाहिँ हामी आफैले पनि एउटा अनुभव गरेका छौँ र विभिन्न उमेर समूहको सानो बालबालिकादेखि लिएर वृद्ध अवस्थासम्मका सबै व्यक्तिहरूले अनुभव गर्नुभयो। त्यो अनुभव चाहिँ अब फिजिकल्ली हामी आफैले पनि देखेका छौँ, अनुभव गरेका छौँ भने विभिन्न न्युज च्यानलहरूबाट र इन्टरनेटको माध्यमबाट हामी सबै नेपालीहरूले त्यो घटनाक्रमलाई, त्यो दिनलाई महसुस गरेका छौँ। अब यसमा मैले केही कुराहरू म राख्न चाहन्छु। म आफै पनि मेन्टल हेल्थ एक्सपर्टको रूपमा काम गरिरहेको छु। तर जब यो घटना घट्यो त्यो समयमा चाहिँ म आफैलाई पनि धेरै गाह्रो भएको थियो। मेरो खानपानमा भन्दाखेरि पनि बढी चाहिँ मलाई सुताइमा, निन्द्रामा मलाई समस्या भएको थियो। म 4 दिन चाहिँ सुत्न सकेको थिइनँ। अब के हुन्छ होला, कस्तो परिस्थिति सिर्जना हुन्छ होला भनेर मलाई लागेको थियो।
तपाईँको सुताई भन्नाले भदौ 23 को घटना पछाडिको सुताई।
भदौ 23 र 24 को जुन घटनाले चाहिँ मेरो जुन दैनिक हाम्रो एउटा सुताइ हुन्छ, त्यो सुताइमा चाहिँ मलाई समस्या भएको थियो। अनि हामीले यसलाई साइकोलोजिकल पर्सपेक्टिभबाट यसरी हेर्न सक्दछौँ, कुनै पनि अप्रिय घटना घट्दाखेरि चाहिँ हरेक व्यक्तिले चाहिँ यो अनुभवबाट जान्छन् नै होइन। उहाँहरूको खानपान, दैनिक कार्य गर्ने जुन उहाँहरूको एउटा तालिका हुँदछ र सुताइमा र हाम्रो जुन भावना हुँदछ, हाम्रो मुडहरूमा चाहिँ फ्लक्चुएट हुने कुराहरू चाहिँ देखा पर्दछ र जो चाहिँ मैले पनि एउटा महसुस गरेँ। अनि यो चाहिँ साइकोलोजिकली पनि एउटा प्रुभन कुरा हो होइन। कुनै पनि घटनाक्रमपछि चाहिँ एउटा व्यक्ति चाहिँ यो सामान्य परिस्थितिबाट जान्छ र यसमा हामी के देख्न सक्दछौँ भने कतिजना व्यक्ति चाहिँ छिटै नै यसबाट सामान्य आफ्नो जीवनमा फर्कन सक्नुहुन्छ भने केही व्यक्तिहरूलाई चाहिँ त्यो सामान्य जीवनमा फर्कनका लागि केही समय लाग्न सक्दछ।
यो हामीले जुन तपाईँले अलिकति यसको कारण बताउनु भयो भ्रष्टाचारको विरुद्ध र एउटा नेपो किड्स बेबीको एउटा जुन सामाजिक सञ्जालमा एउटा भाइरल मुभमेन्ट जस्तो चल्यो, त्यस पछाडि यसले भनौँ न एउटा मोमेन्टम यसले क्रिएट सृजना गरेको हामीले देखिरहेका छौँ। खैर त्यो त हामीले धेरैवटा सामाजिक सञ्जालहरूबाट अरू अरू इन्टरभ्यूबाट हामीले धेरै कुराहरू सिकिरहेका छौँ। तर आजको हाम्रो बातको सेरोफेरो चाहिँ के हो भन्दाखेरि विशेष गरिकन आन्दोलनपछि नेपाली समाजमा चाहिँ सूचनाको प्रयोग र मानसिक स्वास्थ्यमा जुन प्रकारले एउटा सूचनाको प्रयोग, जुन प्रकारले एउटा फ्लडेड अफ इन्फर्मेसन आयो र त्यसले चाहिँ एउटा मानसिक स्वास्थ्यमा समाजमा परेको भनौँ एउटा असर या प्रभावलाई चाहिँ तपाईँले कसरी देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ?
यसले चाहिँ अब प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा सबै उमेर समूहलाई, बालबालिकालाई पनि, किशोर किशोरीलाई, जवानहरूलाई, यो मिडल एजमा हुनुभएकाहरूलाई अनि ओल्ड एजमा भएका सबैलाई यसले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा असर गरेको छ र उहाँहरूको दैनिकीमा होइन, लाइफस्टाइलमा चाहिँ यसले सकारात्मक भन्दा पनि नकारात्मक असर चाहिँ बढी परेको छ। किनकि हामीले त्यो समयमा देखेका थियौँ होइन, आगजनीको घटनाक्रमहरू जस्तै सिंहदरबार जलाइएको, अनि न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका र देशका विभिन्न सरकारी कार्यालयहरू, व्यक्तिहरूका अनि भवनहरूलाई जलाइयो। र कस्तो भयो भने त्यो समयमा जुन घटनाक्रमहरू भयो अनि त्यो प्रत्यक्ष अनुभव गरे तापनि तर सामाजिक सञ्जालमा चाहिँ त्यसलाई चाहिँ एउटा अलिकति डरलाग्दो रूपमा चाहिँ त्यसलाई देखाउने कामहरू भयो होइन। डरलाग्दो तरिकाको म्युजिकहरू राखेर अनि त्यसमा लेखिने त्यो शब्दहरू होइन, अनि त्यो जुन एउटा भिडियोको क्लिप्सहरू छ त्यसलाई चाहिँ मान्छेको मनमा चाहिँ एकदमै डर पैदा गरिदिने खालको थियो होइन। जब यो घटना भइसक्यो, यो घटनाले चाहिँ सबै उमेर समूहमा चाहिँ एउटा डर अनि एउटा चिन्ता, एउटा फिक्री, भोलिको अनसर्टेनिटी भन्छौँ होइन हामी अङ्ग्रेजीमा अनसर्टेनिटी। एउटा मेरो व्यक्तिगत जीवनमा के हुन्छ, मेरो परिवारमा के हुन्छ, म बसेको समाजमा के हुन्छ, साथै मेरो राष्ट्रमा के हुन्छ भन्ने चाहिँ एउटा त्यो प्रकारको मनोसामाजिक एउटा असरहरू चाहिँ चौतर्फी क्षेत्र भएको कुरा, चौतर्फी क्षेत्रबाट हामी भएको कुराहरूलाई चाहिँ देख्न सक्दछौँ। र म चाहिँ स्कुलमा पनि काम गर्दछु अनि स्कुलमा सानसानो बालबालिकाहरूसँग र किशोर किशोरीहरूसँग पनि काम गर्दछु। जब यो घटना भइसकेपछि मैले हाम्रो यो साइकोलोजिकल फर्स्ट एड भन्दछौँ होइन, यससँग सम्बन्धित सेसनहरू हामीले कन्डक्ट गऱ्यौँ। त्यो समयमा धेरै जसो बालबालिकाहरूमा चाहिँ एकदमै धेरै डर पसेको कुराहरू चाहिँ मैले पाएकी छु। र अनि जो किशोर अवस्थामा हुनुभएको छ र कतिजना चाहिँ बालबालिकाहरू अलिकति इन्फर्मेसनलाई अलिकति जसले उहाँहरूले सूचनालाई बढी लिनुभयो, उहाँहरूमा चाहिँ एउटा आक्रोश पनि छ, रिस पनि व्यक्त छ र उहाँहरू फिक्री छ कि भोलिको दिनमा के हुन्छ, कि हामी साँच्चै एउटा नेपाली भएर बाँच्न पाउँछौँ त भन्ने एउटा त्यो प्रकारको डर चाहिँ आएको छ। डर चाहिँ एकदमै धेरै हामीले देख्न सक्दछौँ। र मैले जवानहरूको माझमा पनि म काम गर्दछु र जवानहरूमा पनि यही कुरा छ होइन। अब हामी सबैले एकदमै धेरै असुरक्षा महसुस गऱ्यौँ त्यतिखेर। किन भन्दाखेरि जुन चाहिँ सुरक्षाकर्मीहरूमाथिको जुन एउटा आक्रमण भयो, जुन चाहिँ बुथहरूमा एउटा प्रहरी कार्यालयहरूमा आगजानीहरू गरियो, अनि त्यो समयमा चाहिँ एउटा घटना पनि भयो होइन। विभिन्न कारागारहरूबाट चाहिँ कैदीहरू चाहिँ उहाँहरू निस्केर जानुभयो नि त होइन, धेरै अब हजारौँ सङ्ख्यामा निस्केर जानुभयो। मेरो आफ्नै आँखाले पनि मैले विटनेस गरेको छु नक्कु जेलबाट त्यो हजारौँ कैदीहरू निस्केर जाँदाखेरि। अब यो जेनजीको मुभमेन्ट पछि चाहिँ डर त मान्छेमा छँदैछ र आपराधिक क्रियाकलाप पनि एकदमै बढी मात्रामा एउटा बढ्ने भन्ने एउटा जुन प्रकारको एउटा अनुमान भयो र केही न्युजहरूबाट पनि हामीले थाहा पायौँ कि त्यहाँबाट निस्किएका कैदीहरूले चाहिँ विभिन्न प्रकारको आपराधिक एउटा क्रियाकलापमा संलग्न भएको, फेरि पनि उहाँहरू अपराधमै फर्किजानु भएको। हामीले समग्र रूपमा हेर्नु पर्दाखेरि एउटा गुड गभर्नेन्सको कुरामा पनि एकदमै ठुलो डरलाग्दो परिस्थिति र राष्ट्रिय स्तरमै हेर्दाखेरि हामीले विभिन्न प्रकारका मानिसहरूको प्रेसर पनि छँदैछ। अहिलेको यो जुन चाहिँ अन्तरिम सरकार छ, साथसाथै हाम्रो छिमेकी राष्ट्र चाइना अनि भारतबाट र अन्य शक्तिशाली राष्ट्रहरूको पनि यसमा हस्तक्षेपको कुराहरू चाहिँ अब हामीले विभिन्न सूचनाहरूको माध्यमबाट थाहा पाइरहेका छौँ नि त। यसले के देखाउँदछ भने नेपालको अवस्था कस्तो हुन्छ भन्ने होइन। अब यो समयभन्दा अगाडि म थोरै कुरा यसलाई जोड्न चाहन्छु। कोभिडको कारणले गर्दाखेरि पनि हाम्रो जनजीवन चाहिँ एकदमै अलिक अप्ठ्यारो थियो, चुनौती थियो र भर्खरै मात्र हामी सामान्य जीवनमा फर्केका थियौँ। तर यो घटनाक्रमले फेरि पनि हामीलाई आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा र कूटनीतिक रूपमा र देशव्यापी रूपमा र अन्तर्राष्ट्रिय जगतमा नै धेरै पछाडि धकेलिएको कारणले गर्दाखेरि सबैमा एउटा डर, त्रास र भोलिको दिनमा के हुन्छ अनिश्चितताको चाहिँ एउटा त्यो प्रभाव रहेको छ। र सूचनाको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो सञ्चार माध्यमको बारेमा कुरा गरौँ है। सञ्चार माध्यमहरूले जुन तरिकाले सूचना प्रवाह गर्नुपर्ने थियो त्यो चाहिँ अलिकति नभएको कुरा हामी देख्न सक्दछौँ होइन। जस्तै अहिले चाहिँ सबैजनासँग यो प्रविधिको विकास सँगसँगै हातमा हामीसँग फोनहरू छ अनि सूचनालाई त्यो सम्प्रेषण गर्नका लागि इन्टरनेटको विभिन्न एक्सेस चाहिँ हामीसँग सजिलै छ। डिजिटल वर्ल्डदेखि हामीले एउटा परिवारदेखि लिएर समाजदेखि लिएर काम गर्ने ठाउँदेखि लिएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतको सूचनाहरूलाई चाहिँ हामीले फ्लो गर्न सकिरहेका हुन्छौँ होइन। तर के भयो भन्दा कमी कहाँ भयो भन्दाखेरि एउटा अथेन्टिक पेजहरू, अथेन्टिक च्यानलबाट जुन आउनुपर्ने सूचनाहरू त्यसमा चाहिँ कमी चाहिँ एकदम धेरै चाहिँ कमी भयो होइन।
आधिकारिक रूपले चाहिँ सूचना प्रवाह हुने चाहिँ एकदमै कम भयो।
त्यो समयमा यो विभिन्न सञ्चार माध्यमहरूबाट अनि विशेष गरेर इन्टरनेसनल न्युज च्यानलहरूले पनि सूचना चाहिँ कसरी प्रवाह गर्नुभएको थियो भने जेनजी मुभमेन्ट चाहिँ त्यो प्रोटेस्ट चाहिँ विशेष गरेर करप्सन, एन्टी करप्सन र गुड गभर्नेन्सलाई लिएर थियो। तर उहाँहरूले चाहिँ सोसल मिडिया ब्यानको कुरा राख्नुभएको थियो। अवश्य पनि त्यो कुराले कतै न कहीँ न कतै चाहिँ एउटा ट्रिगर गरेको थियो युथहरूलाई। हजुरलाई पनि सायद एउटा देशको सचेत नागरिकको हैसियतमा यो कुरा हजुरले पनि महसुस गर्नुभएको छ र मैले पनि त्यही कुरा महसुस गरेँ। तर उहाँहरूले चाहिँ एउटा जुन एउटा अथेन्टिक न्युज चाहिँ सम्प्रेषण गर्नुपर्ने ठाउँमा चाहिँ सोसल मिडिया ब्यान भनेर राख्नुभएको थियो र हाम्रो नागरिकहरू चाहिँ धेरै नै सचेत मैले पाएँ। अनि उहाँहरूले त्यहाँ कमेन्ट सेक्सनमा गएर के कारणको लागि चाहिँ यो जेनजी मुभमेन्ट छ भनेर उहाँहरूले लेख्नुभएको थियो। अब हामी फर्केर हेरौँ होइन, सूचनाहरू चाहिँ कुन ठाउँबाट कस्तो ठाउँबाट लिने होइन, जसले गर्दाखेरि हामीभित्र भएको जुन डर छ, चिन्ता छ, एउटा फिक्री छ, त्यसलाई कम गर्न सकिन्छ। हामी एउटा शान्त भएर हाम्रो दैनिक जीवनलाई यापन गर्न सक्छौँ भन्दाखेरि चाहिँ जुन सूचनाको हकमा चाहिँ हामीले भरपर्दा र विश्वासयोग्य सूचनाको स्रोतहरूलाई चाहिँ एउटा जानकारी लिनको लागि प्रयोग गर्नुपर्ने हुन्छ। अब यी न्युजहरूमा जति पनि निलो टिक लगाएको भेरिफाइड भएको न्युज च्यानलहरू र नेपाल सरकारबाट प्राप्त न्युजहरू जस्तै गृह मन्त्रालयबाट र जुन हाम्रो सञ्चार मन्त्रालयबाट आउने न्युजहरू र नेपाल प्रेस काउन्सिलबाट आउने जुन न्युजहरू छ र जसले इथिकल्ली एउटा प्र्याक्टिस गर्नुहुन्छ, पत्रकारितालाई उहाँहरूले निभाउनु भएको छ, एउटा त्यो ठाउँबाट आएको सूचनाहरूलाई चाहिँ हामीले लिन सकेको खण्डमा चाहिँ हाम्रो डर, चिन्ता, जुन फिक्री छ भोलि के हुन्छ भन्ने कुरालाई हामी कम गर्न सक्दछौँ, ओभरकम गर्न सक्दछौँ। साथै यसले के पनि एउटा हामीलाई बानी गराउँदछ भने कहीँ न कतै चाहिँ हामीले जानेर नजानेर डिजिटल लिट्रेसीतर्फ चाहिँ हामी गइरहेका हुँदछौँ होइन, जसको कारणले गर्दाखेरि हामीले हामीसँग भएका परिवारलाई वरपर होइन जहाँ जान्छौँ सही कुराहरू चाहिँ हामीले प्रभाव गर्न सकिरहेका हुन्छौँ। यसको लागि चाहिँ के देखिन्छ भने नेपाल सरकार स्वयंले र देशको एउटा सभ्य नागरिकको हैसियतमा चाहिँ हामीले यो डिजिटल लिट्रेसीलाई पनि प्रमोट गर्नुपर्ने कुराहरू चाहिँ स्कुलदेखि, परिवारदेखि र फर्मली र इन्फर्मली यसमा काम गर्नुपर्ने कुराहरू चाहिँ देखिन्छ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु दाइ।
अब हामीले यसरी हेरौँ न, यो जुन सूचनाको प्रवाहको रूपमा हेर्दाखेरि पहिला पहिला हाम्रो पालोमा, अझ हाम्रो अङ्कल बाबाहरूको पालोमा हेर्ने भने देशको कुनै पनि देश या स्वदेश या विदेशको सूचनाहरू हामीले हेर्नु पऱ्यो भने 24 घन्टा पर्खिनु पर्थ्यो होइन।
हजुर, एकदम अवश्य।
अनि हिजोको न्युज आज पाउँथ्यो, अनि न्युज हेर्नुको लागि हामी सबैजना परिवार बसेर 8 बजेको रातिको समाचार सुन्नको लागि बस्नु पर्थ्यो। अनि त्यस पछाडि आधा घन्टा न्युज सुन्यो, त्यसबाट आफ्नो काममा फर्किन्थ्यो, जीवन सजिलो थियो है।
हजुर
अब अहिले यस्तो भइसकेको छ, तपाईँ आजको न्युज आजै आउँछ, तुरुन्तै आउँछ।
हजुर हजुर
अझ त्यो मात्र नभएर हात हातमा मोबाइल भएको कारणले गर्दाखेरि अहिले यहाँ के भइरहेछ भन्ने कुरा लाइभ नै पनि अहिले ब्रोडकास्टहरू भइरहेको अवस्थाहरू छ, लाइभ स्ट्रिमिङ भइरहेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि मैले यहाँ कहाँ जोड्नु खोजेको भन्दाखेरि जुन प्रकारले देशमा राजनीतिक तौरले गर्दाखेरि सुशासन कुशासनको रूपमा थियो, भ्रष्टाचार प्रचुर मात्रामा धेरै माथि चुल्लिसकेको अवस्थाहरू थियो, करिब करिब 8-10 लाख जवानहरू देश बाहिर भइरहेको अवस्था, हरेक दिन नेपाल राष्ट्र ब्याङ्कको अथवा हाम्रो राष्ट्रिय गणनाबाट हेर्दाखेरि हरेक दिन 2500देखि 3000 युथहरू बाहिर जानुपर्ने अवस्थाहरू, यो सबै कुराहरू र ठुला बडाहरू नेपालको धनहरू चाहिँ थोरै औँलामा गनिने व्यक्तिहरूमा त्यो धन सम्पत्ति भएको र उनीहरूको छोराछोरीहरूले जुन प्रकारको जीवनशैलीमा जिइरहेको अवस्थाले गर्दाखेरि एउटा चुलिरहेको त थियो नै थियो। त्यो अवस्थामा चाहिँ सामाजिक सञ्जाल जसले चाहिँ जान्न पाउने अधिकार, राइट टु इन्फर्मेसन भन्छ होइन, एउटा जानकारीलाई पाउन पर्ने, मैले पाउनुपर्छ यो जानकारी, सूचना पाउनुपर्छ भन्ने अधिकारलाई अबको जो जेनजीहरूले, यो जुन पुस्ताहरू जेनजी अथवा अल्फा जेनेरेसन जुन छ, उनीहरूले चाहिँ अहिले राष्ट्रिय स्तरको समाचारहरू, राष्ट्रिय सरकारको समाचारहरूलाई उनीहरू त्यति भर नपरेको कारणले गर्दाखेरि जस्तो मलाई पनि लाग्छ, उनीहरू सामाजिक सञ्जालमा तुरुन्त आइसकेको कुरालाई उनीहरूले त्यो नै यो नै सत्य हो भन्ने, हरेक कुरा त सत्य त हुँदैन, खैर त्यो हामीले छानबिन गर्ने पाटो आफ्नो ठाउँमा होला।
हजुर हजुर
तर मैले यहाँ तपाईँलाई जोड्नु खोजेको कुरा चाहिँ यो चाहिँ मनोवैज्ञानिक मनोवृत्तिसँग चाहिँ कस्तो भने त्योभन्दा अगाडि सामाजिक सञ्जालबाट सूचनाहरू प्राप्त गरिरहेको थिए, उनीहरूले 8 बजीको रेडियो नेपालको समाचार सुन्दैन, टेलिभिजनको समाचार सुन्दैन, तर उनीहरूले इमिडिएटली सामाजिक सञ्जालमा के आइरहेको छ यो नै हो भन्ने हिसाब किताबको भइराखेर उनीहरूले सामाजिक सञ्जालबाट सूचना जुन प्राप्त भइरहेको थियो त्यसलाई नै सरकारले चाहिँ फ्याट्टै बन्द गरिदिँदाखेरि एक प्रकारले सफोकेटेड जस्तो भयो क्या उनीहरू होइन।
हजुर हजुर
ओहो होइन, इन्टरटेनमेन्ट अथवा पाउन पर्ने जान्न पर्ने अधिकार नै बन्द गरिदिइसके पछाडि त हाम्रो त भविष्य झन् अन्धकार भयो, यिनीहरूले झन् हामीलाई अन्धकारमा राखेर झन् धेरै चरम चुलीमा यिनीहरूले चाहिँ भ्रष्टाचार गर्ने रहेछ भन्ने प्रकारको उनीहरूलाई भएर होला उनीहरू उत्रिए। तर अब मैले जोड्नु खोजेको अहिले करिब मैले गन्दै थिएँ 40, 41, 42 दिन कति भएछ भदौ 23देखि हामीले गन्दा गर्दाखेरि। अब मैले जोड्नु खोजेको चाहिँ अब त खुल्यो सामाजिक ब्यानहरू सबै कुरा 26वटा खुलिसक्यो, मान्छेहरू खुलिसके पछाडि यति फ्लडेड अफ इन्फर्मेसन चाहिँ अहिले सामाजिक सञ्जालमा छ।
हजुर
हिजो नहुँदा पनि समस्या भयो, अहिले हुँदा पनि एक प्रकारको समस्या चाहिँ मैले देखिरहेको छु क्या। होइन, तपाईँ एउटा मनोसामाजिक परामर्शदाता भएको हिसाबले गर्दाखेरि यो दुईटाको भिन्नता हिजो नहुँदा पनि मान्छेलाई यो पुस्तालाई गाह्रै भयो, हुँदा पनि अघि तपाईँले भन्नुभयो जानकारी पायो, सूचना पायो, यसले डर पैदा गर्यो।
हजुर।
सो डर भनौँ या तपाईँको के भन्छ होला चिन्ता होइन, एङ्जाइटीलाई चिन्ता भन्ने होला कि कसो वरी, म बुझ्दिनँ यो भाषालाई अलिकति तपाईँले व्याख्या गरिदिनु होला हाम्रो दर्शक दीर्घलाई कि डर के हो अथवा फियर के हो, एङ्जाइटी के हो, डिप्रेसन के हो, र यो तिनटालाई सामाजिक सञ्जालबाट आउने सूचनाहरू फ्लडेड अफ इन्फर्मेसनले कसरी चाहिँ यसलाई अलिकति असर गर्दो रहेछ क्या, यसबारे अलिकति लाइट गरिदिनुहोस् न होइन, प्रकाश पारिदिनुहोस् न।
हजुर हजुर, हुन्छ। यसलाई चाहिँ हामी यसरी बुझ्न सक्छौँ दाइ होइन। अब डर चाहिँ सबै व्यक्तिमा विभिन्न प्रकारको भावनाहरूमध्येमा एउटा डर पनि एउटा भावना नै हो होइन। अब डर पनि सकारात्मक डर पनि हुन सक्दछ र नकारात्मक डर पनि हुन सक्दछ होइन। तर जुन घटनाक्रम भयो, जुन परिस्थितिबाट हामी रिसेन्टली आएका छौँ, यसले चाहिँ अहिलेको पुस्तामा जेनजी मात्र होइन, जेनजी भनेको एउटा पुस्ता हो होइन, तर सबै उमेर समूहलाई चाहिँ एउटा डर चाहिँ सृजना गरिएको छ। अब डरलाई चाहिँ हामीले भावनाको रूपमा बुझ्न सक्दछौँ र कुनै पनि सर्टेन सिचुएसनमा, कुनै पनि परिस्थितिसँग जुझ्दाखेरि हाम्रो एउटा जुन एउटा रेस्पोन्स आउँछ नि, नेचुरल रेस्पोन्सलाई हामी के भन्दछौँ, डर भन्दछौँ होइन।
डर।
अब यो जुन हजुरले अघि भन्दै हुनुहुन्थ्यो एन्जाइटीको कुरा गर्नुभयो, अब एन्जाइटीको पनि यो हाम्रो साइकोलोजिकल पर्सपेक्टिभबाट कुरा गर्नु पर्दाखेरि चाहिँ यसको विभिन्न फर्महरू छ होइन। तर पनि सबैजनामा चाहिँ एउटा जेनरल एउटा एन्जाइटी हरेक व्यक्तिमा हुन्छ नि होइन। के खाने, के पिउने, के लाउने, कसो गर्ने, मेरो भविष्य के गर्दाखेरि सुनिश्चित हुन्छ भन्ने त्यो एउटा एक प्रकारको एन्जाइटीमा चाहिँ एउटा व्यक्ति जीवनभर बाँचिने रहेको हुन्छ होइन। कुनै पनि एउटा पोइन्टमा गएर हाम्रो एन्जाइटी रोकिन्छ भन्ने चाहिँ हुँदैन है। यसलाई म्यानेजमेन्ट गर्ने कुराहरू हुन्छ। जेनरल एन्जाइटी चाहिँ हामी हरेक व्यक्ति उमेर समूहसँग रहन्छ नि होइन। अब तर यो एन्जाइटीको पनि फर्महरू छ होइन। यदि कोही व्यक्तिमा एन्जाइटी फर्म भइसकेपछि उहाँको दैनिकीमा, उहाँको लाइफस्टाइलमा चाहिँ त्यसले प्रभाव पार्दछ भने चाहिँ अब के बुझ्नु पर्यो हामीले, उहाँलाई केही सपोर्ट चाहिएको छ, मेन्टल हेल्थको एउटा एक्सपर्ट कहाँ गएर उहाँले सपोर्ट लिनुपर्ने हुन्छ। अब मलाई अलिकति डर लाग्यो भन्दैमा मेरो मन जुन एन्जाइटीलाई चाहिँ अब हामी मन अत्तालिनेसँग, मन घबराउनेसँग हामी जोडेर हेर्दछौँ होइन, त्यति भयो भन्दैमा मलाई एन्जाइटी भयो भन्ने कुराहरू छैन। अब यसको लागि चाहिँ क्लिनिकल डायग्नोसिस गर्नुपर्ने कुराहरू हुँदछ होइन। जब हामीले एउटा मनो परामर्शदाता कहाँ गएर आफ्नो कुराहरू राखिसकेपछि मनोवैज्ञानिकसँग र क्लिनिकल सेटिङमा, हस्पिटल सेटिङमा गएर चाहिँ जब आफ्नो सबै कुराहरू राख्दाखेरि यदि क्लिनिकल्ली डायग्नोसिस भयो भने मात्र हामीले एन्जाइटी भएको कुराहरू चाहिँ हामी मान्न सक्दछौँ होइन।
ए भनेपछि डर चाहिँ मलाई डर लाग्यो भनेर मैले पनि भन्नु सक्यो, अथवा कसैले तिमी डराएको छ भन्नु सक्यो, तर तिमी त्यसलाई एङ्जाइटी भएको छ, मलाई एङ्जाइटी भएको छ भन्ने कुरा चाहिँ त्यो व्यक्तिले न साधारण व्यक्तिले भन्न सकेन, त्यो चाहिँ क्लिनिकली डायग्नोस भएर मात्र भन्ने कुरा हो।
हजुर हजुर हजुर, यो चाहिँ जो चाहिँ अब पढ्नु भएको छ, यसै फिल्डमा काम गर्नुभएको छ, मनोचिकित्सकहरू, मनोवैज्ञानिकहरू, उहाँहरूले चाहिँ यसलाई एसेस गरेर डायग्नोसिस गरेर मात्र एउटा व्यक्तिमा एन्जाइटी छ भन्ने कुराहरू चाहिँ हामीले भन्न सक्दछौँ होइन।
हजुर। तर एउटा हाम्रो दर्शकलाई बताइदिनुहोस्, कुन अवस्थामा, जस्तै तपाईँले अघि भन्नुभयो डर त हामी नेचुरली कुनै अप्रिय घटना घट्ने भयो भने अथवा मेरो जीवन अलिकति अनिश्चित हुने रहेछ भन्ने जस्तो भोलिको दिनलाई अलिकति डर हामी सबैलाई हुन्छ, त्यो नेचुरल चाहिँ भन्नुभयो, त्यो हो पनि जस्तो मलाई पनि लाग्छ।
हजुर हजुर
तर एङ्जाइटी त्योभन्दा अलिक माथितिर गइसके पछाडि चाहिँ कुन अवस्था भए पछाडि चाहिँ होइन अब त हुँदैन, डर त नेचुरल रहेछ, स्वाभाविक रहेछ, तर मलाई अब अति भयो, अब चाहिँ म डक्टरकोमा जानुपर्ने कुन अवस्था अथवा कस्तो खालके सिम्टम्स या भनौँ न होइन एक प्रकारको लक्षण देखा परे पछाडि चाहिँ, किन धेरैजना मान्छेलाई के गर्छ भने तेरो कहाँ यार साइकोलोजिस्टकोमा जाने, साइकेट्रिस्टमा जाने, जानु हुँदैन मलाई पागल भन्ला भन्ने एक प्रकारको छ नि त, मान्छेमा स्टिगमा एक प्रकारको छ।
हजुर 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 एकदम छ।
कुन अवस्था पुगेपछि चाहिँ होइन अब चाहिँ हुँदैन, I have to go to the expert, त्यो छ केही त्यसमा एक्सप्लेनेसन केही छ ताकि हाम्रो दर्शकहरूले यसलाई साधारण रूपले लियोस् क्या?
हजुर, अब हजुरहरूलाई मैले भन्नुपर्दै गर्दाखेरि अहिले हेर्ने हो भने धेरै सामाजिक सञ्जालको माध्यमबाट चाहिँ हामीले आफूमा एन्जाइटी भयो कि मलाई एन्जाइटी छ भन्ने कुराहरू चाहिँ हामीले कतिपटक महसुस गरिरहेका हुन्छौँ होइन।
च्याट जिपिटीलाई सोध्ने,
च्याट जिपिटी हुन सक्दछ, अब विभिन्न अब डिजिटल वर्ल्डमा पाउने गुगल गरेर होइन, विभिन्न छ, जेमिनाई छ होइन, यस्ता कुराहरूलाई हामी सोधेर पनि आफूलाई के भइरहेको छ भनेर सोध्ने गर्दछौँ होइन। अनि त्यो एआईले पनि रेस्पोन्स चाहिँ के गर्छ भने उनीहरूको एउटा फाइनल रेस्पोन्स चाहिँ तिमी एक्सपर्ट कहाँ जाऊ भनेर भन्दछ कि होइन।
जानै भन्छ। हो।
अब मेरो एक्सपर्टिजको हिसाबमा मैले जति पढेको छु, मेरो एकाडेमिक जर्नीमा मैले जे कुराहरू नलेज हासिल गरेको छु, यसलाई भन्नुपर्दाखेरि चाहिँ अब एन्जाइटीलाई चाहिँ हामीले कसरी हेर्ने होइन, एउटा व्यक्तिमा एन्जाइटी फर्म भएको छ कसरी थाहा पाउने भन्दाखेरि सबैभन्दा ठुलो कुरो चाहिँ हाम्रो दैनिकीमा, हाम्रो लाइफस्टाइलमा नै यसले प्रभाव पारेको हुँदछ है। जस्तै यदि कोही व्यक्तिमा माइल्ड एन्जाइटी छ भने उसलाई त्यो एन्जाइटी आउँछ, एन्जाइटी एट्याक हुन्छ, तर केही समयपछि उसमा फेरि उसले आफ्नो ब्याक टु नर्मल लाइफमा गएर काम गर्न सक्दछ। यदि उसको सिभियर लेभलको एन्जाइटी छ भने चाहिँ उसलाई आफ्नो डेली लाइफ फङ्सनिङ गर्ने कुराहरूमा गाह्रो हुँदछ। तर हामीले माइल्डलाई चाहिँ कम मान्ने र सिभियरलाई बढी मान्ने भन्ने कुराहरू हुँदैन। दुइटै अवस्था एउटा व्यक्तिको लागि उति नै महत्त्वपूर्ण हुँदछ होइन। अब यसलाई हामी यसरी बुझ्न सक्दछौँ कि हरेक व्यक्तिको फरक स्वभावहरू हुँदछ होइन। अनि यो जब एन्जाइटी जब एउटा व्यक्तिमा फर्म हुँदछ, यो एउटा कन्डिसनबाट व्यक्ति जाँदाखेरि चाहिँ सबैजनाको त्यो अनुभवहरू चाहिँ एउटै हुन्छ भन्ने छैन होइन। कुनै व्यक्तिलाई एन्जाइटी हुँदाखेरि हातमा पसिना आउन सक्दछ, अब शरीर काम्न सक्दछ, बोलीहरू नै कहिलेकाहीँ चाहिँ यो शब्दहरू पनि निस्किँदैन के, केही समयमा एकदम म्युटेसन नै हुने अवस्थाहरू पनि हुँदछ होइन। अनि सोच्न नसक्ने, अब रुने, कराउने, चिच्याउने, शरीरहरू दुखेको जस्तो हुने, अप्ठ्यारो हुने, आफूलाई के भइरहेको छ भन्न नै नसक्ने कुराहरू हुँदछ होइन। अब यसमा चाहिँ हामीले खानपानमा पनि समस्या हुन्छ है। विशेष गरेर हामीले यो मानसिक स्वास्थ्यलाई बुझ्न पर्दाखेरि नि दाइ, यसलाई तिन चारवटा कुरा चाहिँ प्रमुख रहन्छ कि हामीले जहिले पनि काम गर्दा यो कुरालाई हेर्दछौँ, हाम्रो मुडलाई हामी हेर्दछौँ, हाम्रो इमोसन्सलाई हेर्दछौँ, त्यो नर्मली हामीले रेगुलेट गर्न सकेको छौँ कि यसमा रेगुलेट गर्ने कुराहरूमा हामीलाई समस्या भइरहेको छ। अर्को रहेको छ हाम्रो खानपान होइन। खानपानको हाम्रो अवस्था कस्तो छ, कोहीले धेरै खान पनि सक्नुहुन्छ, कसैको कम खाने हुन सक्दछ, कसैलाई खानेकुरा हेर्नै मन नलाग्ने अवस्था पनि हुन सक्दछ, कोही व्यक्ति धेरै
जस दैनिक त्यो नर्मलबाट अलिकति एबनर्मलमा जान्छ, सधैँ खाइरहेछ भने त्यसमा इम्ब्यालेन्स हुने।
त्यसलाई हामी एबनर्मल भन्दैनौँ, त्यो अलिकति हाम्रो व्यवहारमा परिवर्तन चाहिँ भन्दछ, चेन्जेसको कुरा गर्दछौँ।
ए ओके ओके ओके,
र स्लिपमा पनि परिवर्तन हुन्छ, कोही धेरै सुत्न हुन्छ, कसैलाई एकदम कम निन्द्रा लाग्ने, कसैलाई निन्द्रै नलाग्ने अवस्था हुन्छ। र डेली टास्क जुन हुन्छ नि हाम्रो हरेकको अब आफ्नो जिम्मेवारीहरू हुन्छ, त्यसलाई
यसलाई बिहेभियरल अल्टरेसन भन्नु मिल्यो?
डेली टास्क चाहिँ जुन हामीले पर्फर्म गर्नुपर्ने हुन्छ, प्रायोरिटी लिस्टहरू हुन्छ, त्यो गर्नको लागि चाहिँ अलिकति हामीलाई डेली फङ्सनिङमा गाह्रो भइरहेको हुन्छ होइन। अब बुझ्नु पर्यो, यदि मैले सबै कुराहरू मलाई यो अनुभव भइरहेको छ तर मैले काम गरिरहेको छु, म्यानेज भइरहेको छ, यदि डेली लाइफ फङ्सनिङ गर्नको लागि, म्यानेज गर्नको लागि मलाई अप्ठ्यारो भइरहेको छ भने मैले बुझ्नु पर्यो कि I need help होइन, मैले चाहिँ एक्सपर्ट कहाँ जानुपर्छ भनेर हामीले बुझ्नुपर्ने हुँदछ।
ओके,
र एउटा देखिएको लक्षण, साइन एन्ड सिम्टम्सको आधारमा चाहिँ हामीले मलाई एन्जाइटी भयो, म भित्र एउटा इन्टेन्स फियर छ अथवा मलाई डिप्रेसन भयो भनेर भन्न मिल्दैन है। जस्तै म हजुरलाई के कुरा राख्न चाहन्छु, हाम्रो चाहिँ कस्तो छ भने सामान्यतया बोलचालको भाषामा दाजु है, एउटा केही कुरा भयो भने अलिकति अप्ठ्यारो घटना भयो, अलिकति त्यो दिन अलिकति गाह्रो भयो भने ए म त डिप्रेसनमा पुगेँ भनेर हामी भन्दछौँ कि, easily भन्दछौँ होइन।
इजिली है, word that comes naturally.
तर त्यो भन्नु स्वाभाविकै पनि हो, त्यो सबैजनालाई ज्ञान नहुन सक्दछ, आफ्नो क्षेत्रमा सबैजना एउटा पर्फेक्ट हुनुहुन्छ र त्यसमा अलिकति नलेजको कमी नै हो होइन। डिप्रेसनमा जानको लागि चाहिँ 15 दिनसम्म मैले अघि जति पनि स्लिपको, फुडको, जुन डेली लाइफ फङ्सनिङको कुराहरू हाम्रो थट प्रोसेसमा र मुडहरूमा जुन फ्लक्चुएट भएर सोसियली पनि हामी आइसोलेट हुन्छौँ, 15 दिनसम्म हामी फङ्सनिङ गर्न गाह्रो हुन्छ भने चाहिँ हामीले यो एकदमै धेरै गाह्रो हुन्छ भने बुझ्नु पर्यो मलाई डिप्रेसनको साइन एन्ड सिम्टम्स देखिरहेको छ। त्यसलाई चाहिँ एक दिनमा एउटा सर्ट हजुर 15 दिनसम्म रेगुलर हुनुपर्छ त्यसको दाजु।
त्यो चाहिँ कन्टिन्युसली 15 दिनसम्म भयो भने चाहिँ ओके ओके,
यसलाई चाहिँ हामी यसरी बुझ्नुपर्ने हुन्छ। तर सामान्यतया हाम्रो जनमानसमा चाहिँ
बट स्टिल 15 दिन पछाडि पनि आफैले चाहिँ मलाई डिप्रेसन भएछ भन्नु मिलेन।
मिलेन हजुर, एकदम मिलेन। यसमा चाहिँ हजुरहरू चाहिँ साइकोलोजिस्टकोमा जानु पर्यो अथवा मनोचिकित्सकका हस्पिटल जानुपर्छ, अनि क्लिनिकमा गएर डायग्नोसिस भइसकेपछि मात्र यो कुरालाई चाहिँ हामीले म भित्र एन्जाइटी छ, डिप्रेसन छ अथवा स्ट्रेस छ भनेर हामीले भन्न सक्दछौँ।
अच्छा, अब यो कुरालाई जुन डर, एङ्जाइटी, फियर, एङ्जाइटी र डिप्रेसनको कुरा मैले चाहिँ मजाले बुझेँ। मलाई लाग्छ हाम्रो दर्शकले पनि बुझ्नुभयो होला डर के हो, एङ्जाइटी के हो र 15 दिनसम्म यो यदि यो अनियमितता चाहिँ भइरहेको डेली फङ्सनिङमा गाह्रो पऱ्यो लाइफलाई, यदि त्यो भएर पनि ब्याक टु नर्मल लाइफमा, काममा, सबै कुरामा गएछ भने त्यसलाई ओभरकम गरेछ अथवा म्यानेज भयो, तर 15 दिनसम्म यसले चाहिँ गाह्रो बनायो भने चाहिँ चिकित्सकमा जानु पऱ्यो।
जानु पर्यो
अब मैले यसमा के जोड्न चाहेँ भने डर, एङ्जाइटी र डिप्रेसन त्यत्तिकै त पक्कै हुँदैन होला।
हजुर।
सो यो कुरालाई पृष्ठपोषण गर्ने काम, फिडिङ ब्याक गर्ने काम, यसलाई पालन पोषण गर्ने काम सामाजिक सञ्जालले कतिको गरेको, सामाजिक सञ्जालबाट आएका न्युज या गेम होस् या यसको लामो समयसम्म यसको भनौँ न प्रयोग या दुरुपयोग वटेभर, यसले कतिको यसलाई पृष्ठपोषण गरेको छ जस्तो हजुरलाई लाग्छ?
हजुर हजुर हजुर, अवश्य पनि हामीले प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा दाजु यसको असर चाहिँ हामीले पाउँदछौँ है, यसको प्रभावहरूलाई हामी देख्न सक्दछौँ। जस्तै म एउटा उदाहरणको लागि राख्न चाहन्छु, साइकोलोजिस्ट लियोन फेस्टिङ्गर उहाँले भन्नुभएको छ, उहाँको एउटा थ्योरी छ कि सोसल कम्पेरिजन भन्ने एउटा थ्योरी छ होइन। यो थ्योरीले के बताउँदछ भने एउटा व्यक्तिले आफ्नो जीवनकालमा चाहिँ कसरी चाहिँ आफ्नो जीवनलाई तुलना गरिरहेको हुन्छ होइन, अपवार्ड कम्पेरिजन भन्दछौँ कि हामीले। उहाँको थ्योरी अनुसार जहिले पनि यसमा चाहिँ आफूभन्दा माथिको व्यक्तिहरूलाई हेर्ने होइन। जस्तै सामाजिक सञ्जालमा जसको लग्जरी छ, जससँग धन रुपियाँ पैसा राम्रो छ, उहाँहरूको फ्यामिली लाइफ सोसल मिडियामा मात्रै देखाउनको लागि राम्रो छ, उहाँहरूको करियरको क्षेत्रमा सक्सेस छ भने एउटा साधारण व्यक्तिले जो चाहिँ आफ्नो लाइफमा विभिन्न च्यालेन्जेसबाट आफ्नो लाइफको एउटा डिफिकल्ट सिचुएसनबाट जानुभएको छ भने उहाँहरूलाई के लाग्न सक्छ भने ओहो उहाँको जस्तै, फलनाको जस्तै, ढिस्कानाको जस्तै मेरो लाइफ भइदिए त भनेर सोच्ने गरिन्छ होइन। अब कतिजनाको चाहिँ कस्तो हुन्छ भने अब सामाजिक सञ्जालमा चाहिँ देखिएका सबै कुराहरू सत्य हुँदैनन् है दाजु। अब त्यसमा चाहिँ साइन्टिफिकली प्रुभन न्युजहरू, फ्याक्ट्सहरू चाहिँ कमै मात्रामा हुन्छ। प्राय गरेर चाहिँ या फ्याक्ट्स भन्दा पनि मान्छेको इमोसनसँग, मनगढन्ती कुराहरूसँग मान्छेको विचारहरू चाहिँ आइरहेको हुन्छ र कतिवटा हामीले पिक्चरहरू देख्न सक्दछौँ, कतिवटा घटनाक्रमहरू देख्न सक्दछौँ, त्यसलाई हेर्दाखेरि चाहिँ हामी डाउनवार्ड कम्पेरिजन गरिरहेका हुँदछौँ कि ए त्यो मेरो फल्ना साथी अथवा त्यो फल्ना व्यक्ति, फल्ना राष्ट्रको, फल्ना ठाउँको मानिसको जीवन यति कष्टकर रहेछ, मसँग भएको कुरामा मैले सन्तुष्ट रहनुपर्छ भनेर मान्छेले चाहिँ एउटा तुलना गरिरहेको हुन्छ दाजु। अनि अर्को रहेको छ हामी ल्याटरल कम्पेरिजन भन्छौँ कि त्यो चाहिँ जस्तै दाजु र मैले हाम्रो जीवनको त्यो क्षेत्रहरूलाई लिएर तुलना गर्ने होइन, जहाँ चाहिँ आफू समानको व्यक्तिहरूसँग आफ्नो लाइफस्टाइललाई लिएर, आफ्नो परिवारलाई लिएर, आफ्नो कामलाई लिएर, आफ्नो जीवनको अनुभव र भोगाइहरूलाई लिएर हामीले तुलना गरिरहेका हुन्छौँ। तर सबैमा यो तुलना गर्ने त्यो क्षमता, त्यो ज्ञानको एउटा कहिलेकाहीँ अनुभवको यो सिचुएसनको कारणले गर्दाखेरि कमी हुन सक्दछ। धेरै जसो चाहिँ जवानहरूमा, किशोर किशोरीहरूमा र अधवयसी व्यक्तिहरूमा पनि, व्यक्तित्वहरूमा पनि, र कहिलेकाहीँ चाहिँ यो हाम्रो पाको हुनुभएका व्यक्तित्वहरूमा पनि एउटा तुलना गर्ने प्रवृत्ति चाहिँ एकदम धेरै बढेर गएको हुन्छ होइन। आफूसँग भएको कुराहरूमा सन्तुष्ट हुने भन्दा पनि तुलना गर्ने, अनि यो प्रवृत्ति चाहिँ एकदमै धेरै हामी हाबी भएको देख्न सक्छौँ। यसमा म केही कुरा राख्न चाहन्छु है दाजु। जस्तै हाम्रो शारीरिक बनावटको कुराहरूलाई हेर्दाखेरि होइन, हाम्रो जुन फिजिकल एपिरियन्स छ, फिजिकल एपिरियन्समा पनि कहिलेकाहीँ हामी सन्तुष्ट हुन सक्दैनौँ कि आफ्नो एपिरियन्सलाई लिएर हामी अरूसँग तुलना गरिरहेका हुँदछौँ। अनि एउटा हाम्रो आजको यो पोडकास्टमा सायद एउटा इन्फर्मेसनको रूपमा जान सक्दछ, बडी डिस्मोर्फिया भनेर हामी भन्दछौँ होइन, जसमा चाहिँ एउटा व्यक्तिले आफू जस्तो छ त्यस्तै स्वीकार गर्न नसक्ने अवस्था हुँदछ होइन। त्यस्ता कन्डिसनहरू साथै अब स्ट्रेसको फ्याक्टर पनि बढ्दछ। उहाँले फल्नाले यति कमाउनु भएको छ, मैले कमाउनु पर्दछ, फल्ना जति नै म सक्सेसफुल हुन पर्दछ भन्ने, र कहिलेकाहीँ चाहिँ सेलिब्रेटीहरूको लाइफस्टाइललाई पनि हामी कपी गर्ने गर्दछौँ होइन, उहाँहरूको लाइफस्टाइललाई होइन, उहाँहरूको पर्फेक्ट जुन छ उहाँहरूको लाइफस्टाइल, उहाँहरूको जीवनलाई, जर्नीलाई हामी कपी गर्न खोज्दछौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो मन चाहिँ अत्तालिने, डराउने, अनि हामीभित्र भएको जुन त्यो सेल्फ स्टिम भन्छौँ नि हाम्रो, त्यो सेल्फ स्टिम चाहिँ एकदम धेरै लो हुने के कुराहरू चाहिँ हामी पाउन सक्दछौँ। र विशेष गरेर चाहिँ अहिले रिसेन्ट रिसर्चहरूले के देखाएको छ भने नेपालमा काठमाडौँ भ्यालीदेखि बाहिर रूपन्देही, पोखरामा र लुइटेल भन्ने हाम्रो सरले 2023, मलाई एकुरेट 23 नै मलाई जस्तो लाग्छ, यो डेट चाहिँ एकुरेट हुन सकेन। यो रिसेन्ट एक दुई वर्षमा गरिएको रिसर्चमा के देखाएको छ भन्दाखेरि चाहिँ स्कुल गोइङ चिल्ड्रेनहरूमा चाहिँ, एडोलेसेन्टहरूमा चाहिँ यो एकदमै धेरै समस्याको रूपमा चाहिँ आएको छ होइन, कम्पेरिजन गर्ने कुराहरू चाहिँ भनेर देखाइएको छ। यसमा चाहिँ विभिन्न कलेजहरूले र स्कुलमा चाहिँ विभिन्न एक्सपर्टहरूले चाहिँ रिसर्च गर्दाखेरि आएको कुराहरू हो। र यो चाहिँ हामीले देख्न सक्छौँ कि नेपालको कन्टेक्समा मात्र होइन, ग्लोबली नै यो समस्याहरू चाहिँ कम्पेरिजन गर्ने र आफू दुखित हुने, खिन्न हुने त्यो एउटा के भन्ने एक प्रकारको कल्चर चाहिँ डेभलप भएर गइरहेको छ साइकोलोजिकली।
यो एकदम राम्रो पोइन्ट उठाउनु भयो। म यसलाई अर्को भाषामा मैले पनि रिसर्च गर्दै गर्दा पाएको चाहिँ फोमो अथवा फियर अफ मिसिङ आउट भन्ने।
हजुर हजुर
अघि तपाईँले भन्नुभयो स्टारडमको कुराहरू, सेलिब्रिटीको कुराहरू, समाजमा उच्च प्रतिष्ठा अथवा विदेशमा गएर काम गरेर एउटा क्युरेटेड भर्जन अफ इन्फर्मेसन हाल्ने क्या, दुःख नहाल्ने, उनीहरूको राम्रो पक्ष मात्र हालिदिने नि, त्यो चाहिँ सामाजिक सञ्जालबाट देखेपछि ला फल्नाले त राम्रो गरिसक्यो, फल्ना त विदेश गएर त उहाँको त आर्थिक पनि राम्रो, सामाजिक पनि राम्रो, कति राम्रो लुगा लगाएको, फोन पनि हातमा आइफोन बोकेको छ होइन, उनीहरूको त लाइफस्टाइल, म त अब यो गाउँमै सर्ने भएँ, नेपालमै सर्ने, एक प्रकारको त्यो अनहेल्दी कम्पेरिजन नि त होइन।
हजुर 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 हजुर
त्यो कुराले पनि मलाई लाग्छ उनीहरूलाई एउटा फिलिङ चाहिँ, एउटा पृष्ठपोषण चाहिँ म केही होइन रहेछु भन्ने प्रकारले स्ट्रेस ल्याउने, एङ्जाइटीतिर ढकेल्ने काम चाहिँ पक्कै गर्छ होला होइन त।
हजुर हजुर
यसले मलाई गर्छ जस्तो लाग्छ।
एकदम सही हजुरले।
सोसियल मिडियालाई हामीले सदुपयोगको रूपमा यसलाई चाहिँ डिस्ट्रक्टिभ, मेन्टल डिस्ट्रक्सनको रूपमा अथवा इमोसनल डिस्ट्रक्टिभ अथवा सोसियल डिस्ट्रक्टिभको रूपमा होइन, किनभने सोसियल मिडियामा कन्टेन्टहरू हेर्ने हो भने हाम्रो जीवनको लागि, हाम्रो पेसाको लागि र हामीलाई एउटा क्यापेसिटी बिल्डअप गर्नेदेखि लिएर स्किल डेभलपमेन्ट गर्नेदेखि लिएर धेरै कुराहरू त सोसियल मिडियामै पाइन्छ नि त होइन।
हजुर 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 पाइन्छ, अफकोर्स पाइन्छ।
तर किन अहिलेको पुस्ताहरू, तपाईँले अघि भन्दै हुनुहुन्थ्यो, धेरै चाहिँ फेक न्युजहरू आउने, जसको कारणले गर्दाखेरि राम्रो पनि छ नराम्रो पनि छ होला, तुलनात्मक रूपले राम्रो कम होला, नराम्रो धेरै होला, तर किन हाम्रो पुस्ताहरूले राम्रो कुरालाई ट्याप गरेर गर्नु नसकेको कारण चाहिँ के हो त?
हजुर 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 हजुर
तपाईँलाई के लाग्छ यसको उदाहरण चाहिँ अथवा यसको कारण चाहिँ के जस्तो लाग्छ हजुरलाई?
हजुरले एकदम राम्रो कुरा उत्थान गर्नुभएको छ। सबैभन्दा ठुलो कुरो शिक्षाको कुरा हो कि अब यसमा चाहिँ जस्तै हाम्रो देशमा प्रविधि भित्रियो, इन्टरनेटको एक्सेस एकदम सजिलै भयो। दाजुहरूले कम्प्युटर सिक्ने टाइममा चाहिँ इन्टरनेट चाहिँ सजिलै थिएन, सायद साइबरमा गएर चलाउनु पर्थ्यो र त्यो सर्भर पनि एकदम स्लो हुन्थ्यो क्या, 30 रुपियाँ 20 रुपियाँ, मैले पनि युज गर्दाखेरि होइन त्यो 20 रुपियाँ 30 रुपियाँ 25 रुपियाँमा एक घन्टा पाइन्थ्यो होइन, तर सर्भर यति स्लो हुन्थ्यो होइन, एउटा इमेल पनि पठाउनको लागि गाह्रो हुन्थ्यो होइन।
बहिनीले पनि होला सायद। हो।
तर अहिले यो प्रविधिको विकास सँगसँगै इन्टरनेटको त्यो एक्सेस यस्तो छ, अब त्यसको स्पिडहरू एकदम राम्रो छ होइन, सबै कुराहरू छ। हामीसँग विभिन्न प्रकारको ग्याजेट्सहरू भित्रियो, डिजिटल वर्ल्ड हाम्रो माझैमा छ, विश्व नै एउटा सानो गाउँको रूपमा रहेको छ। अब इन्टरनेट हरेक घर घरमा छ। जसरी हाम्रो दाल भात तरकारी मानिसको जीवनको लागि पानी, घर, घाँस बाँस कपास र एउटा बेसिक आधारभूत आवश्यकतामा गनिन्छन् भने अब यो इन्टरनेट पनि त्यसरी नै आएको छ होइन। तर यसमा के भयो, शिक्षाको कमी, एउटा डिजिटल लिट्रेसी र हामीसँग भएका ग्याजेट्सहरूको इन्टरनेटको सदुपयोगको बारेमा एउटा पूर्ण अनि एउटा असल यसको व्यवहारिक ज्ञानको प्रयोगले गर्दाखेरि चाहिँ एउटा सही सूचनाको सही प्रयोगको र यसलाई व्यवहारिक रूपमा लगेर यसलाई बढाउने कुराहरूमा चाहिँ एउटा चुनौतीको रूपमा रहेको छ दाजु। मेरो बुझाइमा, मेरो अनुभवमा मैले जति पनि काम गरेको छु यसमा यो कुरा देखिन्छ र म थोरै कुरा जोड्न चाहन्छु। जस्तै बालबालिकाको क्षेत्रमा र जवानहरूसँग मैले काम गरिरहेको र कतिजना चाहिँ एउटा पाको उमेरका व्यक्तिहरूसँग पनि मैले एउटा काम गरिरहेको छु यो मनोसामाजिक क्षेत्रको रूपमा क्षेत्रबाट। विशेष गरेर चाहिँ हामी के देख्न सक्दछौँ भने हामी अभिभावकहरू आफै पनि यो एउटा मोडलिङ गर्ने कुराहरूमा बालबालिकाहरूको लागि कमी छ के।
हो।
जस्तै नानीहरूलाई चाहिँ अब तिमीहरूले चाहिँ यो चलाउनु हुँदैन, प्रयोग गर्नु हुँदैन, धेरै भयो भने गाह्रो हुन्छ, नचलाऊ भनेर भन्दछौ होइन। तर त्यो बच्चाको चाहिँ एउटा के छ भन्दाखेरि बाध्यता छ कि अहिले स्कुलमा चाहिँ के हुन्छ भने एसाइनमेन्टहरू चाहिँ त्यही इन्टरनेटको माध्यमबाट नै आइरहेको हुन्छ, विभिन्न एउटा ग्रुपहरूबाट आइरहेको हुन्छ।
असाइनमेन्टहरू।
जस्तै युनिभर्सिटिजको स्टुडेन्टहरूले आफ्नो टास्कहरू गुगल क्लासरुमबाट सबमिट गर्नुपर्ने हुँदछ होइन। अब यसको लागि के चाहिन्छ भन्दाखेरि चाहिँ कतिपटक ए उसले होमवर्क नै गरिरहेको छ भन्ने हुन्छ कि उसको एसाइनमेन्ट नै गरिरहेको छ भन्ने हुँदछ होइन। तर उसले कसरी प्रयोग गरिरहेको छ, के भइरहेको छ भन्ने त्यो एउटा अभिभावकको एउटा सुपरभिजन गर्ने कुरामा कमी हुन्छ र कहिलेकाहीँ चाहिँ पूर्ण भरोसा गर्दछौँ कि हाम्रो नानीहरूलाई हामीले विश्वास गर्नुपर्छ, हाम्रो छोराछोरीलाई भरोसा गर्नुपर्दछ, तर कहिलेकाहीँ सेकेन्ड ब्यालेन्स पनि हामीले गर्नुपर्ने हुन्छ, क्रस चेक गर्नुपर्ने जरुरी हुँदछ।
हो हो।
सुपरभिजनमा चाहिँ कमी छ होइन। अनि मोडलिङको कुराहरूमा पेरेन्ट्स आफैले गर्नु हुँदैन भन्छौँ कि, तर हामी आफैले गरिरहेको हुन्छौँ।
तर आफै चाहिँ मोबाइलमा।
नानीहरूलाई कराउँदै हामी टिकटकहरू, युट्युबहरू होइन, सोसियल मिडियाहरूलाई प्रयोग गर्दै उनीहरूसँग हामी काम गरिरहेका हुन्छौँ, उनीहरूलाई काम गर्न लगाइरहेका हुँदछौँ होइन। अनि हरेक घरदेखि, परिवारबाट अनि एउटा चाहिँ स्कुलबाट पनि र हामी जहाँ छौँ हाम्रो समाजबाट र राष्ट्रिय स्तरमा नि यसको सही सदुपयोग, डिजिटल लिट्रेसी चाहिँ एकदमै हुनुपर्छ भन्ने कुराहरू चाहिँ म भन्न चाहन्छु दाजु।
तपाईँले जुन मोडलिङको कुरा गर्नुभयो, यो लिट्रेसी एजुकेसनको कुरा गर्नुभयो, एकदमै राम्रो।
हजुर
यो मैले पनि धेरै ठाउँहरूमा जान्छु, कुरा गर्दै गर्दाखेरि किन त्यस्तो भन्दाखेरि मेरो आमा र बाबा नै 4-5 घन्टा मोबाइलमा बस्छ। अनि मैले आमा र बाउलाई सोद्धाखेरि के भयो त नि, मैले मोबाइलभित्र राम्रै कुरा हेरिराखेको छु, मैले गलत कुरा हेरेको छुइनँ, मैले चाहिँ सही सूचना हेरेको छु, सही जानकारी लिएको छु, मेरो स्किल डेभलपमेन्टको लागि अथवा मेरो क्षमता अभिवृद्धिको लागि मैले राम्रै कुरा हेरिरहेको छु भनेर आमा बाउले भन्छन् क्या।
हजुर हजुर हजुर
अनि म उहाँहरूलाई के भन्छु भने ठिक छ, तपाईँले राम्रो कुरा हेर्नु भएको छ, तर त्यो हुर्किँदै गरेको 4-5 वर्षको बच्चाले, 6-7 वर्षको बच्चाले चाहिँ तपाईँले मोबाइलमा के राम्रो कुरा हेर्नुभयो उसलाई मतलब हुँदैन।
हजुर
उसलाई चाहिँ के हुन्छ भने मेरो आमा र बाउ 5-6 घन्टा 4-5 घन्टा मोबाइलमा झुन्डिएको छ, and it is okay to be hang around with the mobile for 4-5 hours।
हजुर हजुर हजुर
त्यो बच्चाले चाहिँ त्यही मात्रै हेरिदिँदो रहेछ क्या। अहिले तपाईँले मोडलिङ भन्नुभयो नि होइन, एउटा प्यारेन्टल मोडलिङमा चाहिँ मैले त्यो पाएँ क्या होइन।
हजुर हजुर हजुर
बच्चाले त त्यो बच्चाले आमा र बाउले कति राम्रो कन्टेन्ट हेरेछ भन्ने उसलाई मतलब नहुँदो रहेछ। उसलाई चाहिँ के मतलब हुँदो रहेछ भन्दाखेरि ऊ ठिकै छ, मोबाइलमा 4-5 घन्टा बिताउनु राम्रै हुने रहेछ भन्ने प्रकारको उनीहरूमा संस्कार डेभलप भए पछाडि मैले देखेको चाहिँ अघि तपाईँले पनि भन्नुभयो कि हामी, मलाई लाग्छ दर्शक दीर्घाले पनि यो कुरालाई याद गर्नुहुन्छ, अहिलेको संसारमा चाहिँ सही भन्दाखेरि साफ सुथरा भन्दा पनि डर्टी कन्टेन्ट ज्यादा छ होइन, असलभन्दा खराब नै ज्यादा भइरहेको अवस्थामा अहिलेको हाम्रो पुस्तालाई यदि बच्चैबाट एउटा अङ्ग्रेजीमा भनाइ छ, heat the iron when it is hot and red so that it will become a very good shape होइन र।
हजुर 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 एकदम। हजुर हजुर yes
जब सानोमै तातो र रातो हुँदा नै हेमरले हान्यो भने आकार बन्ने पर्ने हो, तर आमा र बाउले पनि बिर्सिरहेको कारणले गर्दाखेरि मलाई लाग्छ आज हेर्दै गर्नुभएको हाम्रो प्यारेन्ट्सहरूलाई पनि एउटा चुनौती हुन्छ जस्तो मलाई लाग्छ कि सानोदेखि नै हामीले उनीहरूलाई एउटा संस्कार दिने होइन, त्यो गऱ्यो भने चाहिँ मोडलिङ राम्रो भयो भने चाहिँ मलाई ठिक हुन्छ जस्तो लाग्छ।
हजुर हजुर।
अब हामीले हुन्छ हुन्छ
दाजु, म यसमा एउटा सानो कुरा जोड्न चाहन्छु ल। साइकोलोजीमा एउटा थ्योरी छ कि सोसल लर्निङ थ्योरी भन्छौँ।
हजुर
यो चाहिँ प्रसिद्ध एउटा मनोविद भनौँ पाइनियर व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ एउटा बनाउनु भएको थ्योरी हो। अनि उहाँको नाम अल्बर्ट बान्डुरा हो। सोसल लर्निङ थ्योरीमा चाहिँ मोडलिङको कुरा गर्दछ कि एउटा जस्तो इन्भाइरोमेन्टमा बच्चा रहन्छ, हुर्कन्छ, आफूभन्दा ठुलो एडल्टलाई हेरेर बच्चाले चाहिँ बिहेभियर एउटा इमिटेट गरिरहेको हुन्छ, लर्न गरिरहेको हुँदछ भन्दछ होइन। भनेपछि हाम्रो एटमोस्फियरले चाहिँ एउटा अनि त्यहाँ भएका एउटा जिम्मेवार व्यक्तित्वहरूको व्यवहारले चाहिँ बालबालिकामा त्यो व्यवहार चाहिँ के हुने रहेछ, हस्तान्तरण हुने कुरा भयो, ट्रान्सफर हुने कुराहरू भयो होइन।
ट्रान्सफर हुने।
अनि हजुरले राख्नुभएको कुराहरू एकदम यो साइकोलोजिकल पर्सपेक्टिभबाट यो चाहिँ साइकोलोजीको जुन यो एक्सपेरिमेन्ट छ, साइन्टिफिकल्ली एउटा यो गरिएको एक्सपेरिमेन्ट हो। अनि यो कुरा देखाइएको छ, साइन्सले पनि यो कुरा देखाइएको छ।
त्यही त, त्यो भएको कारणले गर्दाखेरि अघि तपाईँले भन्नुभयो डर, हामीले यो कुरा चाहिँ गरिरहेको चाहिँ डर, जुन एउटा तनाव अथवा चिन्ता, त्यसले ल्याउने डिप्रेसनसम्म जाने कुराहरूलाई चाहिँ सोसियल मिडियाले चाहिँ एकदमै ज्यादा पृष्ठपोषण गरिरहेको हामी देखिरहेका छौँ।
हजुर
यो कुरा मलाई लाग्छ हामी सबैजनाले नै एडमिट गर्छौँ, स्वीकार्छौँ होला।
हजुर
किन भन्दाखेरि असललाई खराबले जितिरहेको संसारमा हामीले यो पोडकास्टद्वारा पनि यही गर्न चाहिरहेका छौँ कि हामी खराबलाई असलले जित्दै जाउँ होइन, खराब कुराहरूलाई असल कुराहरूले चाहिँ रिप्लेस गर्दै जाउँ, ताकि हाम्रो एउटा समाज, हाम्रो आउने आइरहेको पुस्ता र अहिलेको जेनजी पुस्ता र आइरहेको पुस्ताहरूमा चाहिँ एउटा राम्रो प्रकारको सन्देश जाओस् र उहाँहरूले चाहिँ ठिक प्रकारको कन्टेन्टहरू आफूलाई व्यक्ति विकासको लागि हुन्छ, क्षमता अभिवृद्धिको लागि हुनसक्छ होइन, उनीहरूले चाहिँ सोसियल कन्टेन्टहरूलाई चाहिँ राम्रो प्रकारको लियोस्।
हजुर हजुर हजुर
र फेरि अर्को म तपाईँलाई यहीँ जोड्न चाहेको कुरा चाहिँ हाम्रो समाज चाहिँ कस्तो खालके परिरहेछ भने कन्ज्युमर कन्सेप्ट क्या, जे कुरा पनि लिने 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 होइन, कन्ज्युम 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 गर्ने, अनि दिनैभरि बसेको चाहिँ यसो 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 मात्रै गर्ने।
हजुर एकदम लिने, हजुर हजुर हजुर
दर्शकले हेर्नु होला यसो यसो धेरैजनाको चक्रै गइसकेको छ होला होइन। तर हामीले क्रिएट पनि गरौँ न something, we should create something that benefit others क्या होइन।
हजुर अफकोर्स
त्यो खालके माइन्डसेट, जुन प्रकारको कन्ज्युमर माइन्डसेटले गर्दा पनि मलाई लाग्छ चाहिँ यो प्रकारको अब क्रिएट गर्नु छैन, बसेको छ।
हजुर
अहिले एउटा रिसर्चले के देखाएको छ भन्दाखेरि अहिलेको जेनेरेसन चाहिँ दिनमा 4 देखि 6 घन्टा चाहिँ मोबाइल र इन्टरनेटमा छ हुन्छ अरे, र उनीहरूको नेटिभिटी, सो यसलाई डिजिटल नेटिभ जेनेरेसन पनि भन्दो रहेछ।
हजुर हजुर हजुर
भनेको हाम्रो नेटिभिटी चाहिँ हिजो पहिला के हुन्थ्यो भने केही काम छैन भने जाउँ साथी डन्डीबोय खेल्नु जाउँ, फुटबल खेल्नु जाउँ, चौरीमा जाउँ, जङ्गल जाउँ, लट्ठी सुँघ्ने खेल्नु जाउँ होइन, चुङ्गी खेल्नु जाउँ, यस्तोहरू हुन्थ्यो हाम्रो चाहिँ।
हजुर
हाम्रो नेटिभिटी त्यहाँ थियो, आउटडोर थियो।
हजुर
अहिलेको नेटिभिटी अथवा उनीहरूको स्थान चाहिँ कहाँ छ भन्दाखेरि डिजिटल प्लेटफर्म भयो क्या।
हजुर।
त्यसले गर्दाखेरि पनि यो एङ्जाइटीलाई, डिप्रेसनलाई अथवा फियरलाई चाहिँ अलिकति यसले फिडब्याक गरेको, फिडिङ गरेको, पृष्ठपोषण गरेको मलाई लाग्छ। अच्छा, अब यो एउटा कुरा गरौँ है त। हुन्छ, हस् हस् हस्।
यसमा केही कुरा जोड्न चाहन्छु ल। जस्तै अब यो हाम्रो जुन अहिलेको पुस्ता हुनुहुन्छ होइन, यो पुस्ता जुन अब जेनजी भनौँ, जेन एल्फा र हामी जेन एक्सहरू, जेन वाईहरू पनि चाहेर नचाहेर पनि यो डिजिटल वर्ल्डमा हामी रहनु नै पर्नेछ होइन। अब यो पुस्ता चाहिँ किन यति धेरै यो डिपेन्डेन्सी चाहिँ भयो भन्दाखेरि चाहिँ एउटा हाम्रो यो जुन ब्रेनले जुन एउटा ब्रेनको नेटवर्किङ छ कि होइन, ब्रेनले जुन एउटा नेटवर्क गरेर काम गर्दछ, एउटा मेजोलिम्बिक सिस्टम हुन्छ कि मेजोलिम्बिक सिस्टमले चाहिँ के गर्दछ भने एउटा मान्छेमा चाहिँ एउटा त्यो रिवार्ड, मोटिभेसन र प्लेजर चाहिँ एउटा फ्लो गरिरहेको हुन्छ।
त्यो चाहिँ ब्रेनबाट निस्किन्छ अरे नि, के निस्किन्छ अरे?
के थ्रु भन्दाखेरि चाहिँ ब्रेन केमिकल डोपामाइन भन्दछौँ कि डोपामाइन चाहिँ एकदमै धेरै हाई लेभलमा इन्क्रिज हुने भयो होइन, जसले गर्दाखेरि चाहिँ जति धेरै स्क्रोल गर्यो त्यति धेरै रमाइलो लाग्ने भयो।
रस।
अनि फेरि हाम्रो यो एल्गोरिदमहरू पनि त्यही हुँदछ कि जे कुराहरू हेर्दछौँ, जे कुरा खोजी गर्दछौँ त्यो आउने हुँदछ र हामीलाई रिवार्ड चाहिँ भइरहेको हुन्छ।
रमाइलो लाग्ने।
अनि अझै धेरै मोटिभेसन चाहिँ हामीलाई त्यो डोपामाइनले इन्क्रिज गरिरहेको हुँदछ र प्लेजर गेन गरिरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ घन्टौँसम्म चाहिँ एउटा किशोर किशोरीहरू पनि, जवानीहरू र बालबालिकाहरू पनि है, एकदमै धेरै बालबालिकाहरूमा पनि एकदमै धेरै छ होइन। यो कुराहरू चाहिँ हामी पाउँदछौँ र वयस्क व्यक्तिहरूमा पनि यो जुन जेनजी मुभमेन्ट भएको थियो नि दाजु, यसमा चाहिँ कतिजनाले चाहिँ लेख्नु भएको थियो कमेन्टमा, त्यो समहाउ त्यो ट्रुथ पनि थियो होइन। ए तिमीहरूले किन उनीहरूको डोपामाइन रिलिज गर्ने त्यो ठाउँलाई काटिदियो, तिमीहरूले सोसियल मिडिया ब्यान गर्नु हुँदैन थियो भनेर भनिएको छैन। जस्तै घरमा हेरौँ न, हामीले बालबालिकालाई उनीहरूले जुन एउटा तोकिएको टाइम हुन्छ होइन, स्क्रिन टाइमभन्दा हामीले उनीहरूलाई कम दियौँ त उनीहरूको डोपामाइन चाहिँ एकै घटी, त्यसलाई चाहिँ के हुन्छ कम भएर जान्छ होइन।
छटपटी।
अनि उनीहरू हामीसँग रिसाउँदछ क्या, एग्रेसन लेभल एकदम हाई हुँदछ होइन। डोपामाइन लेभल चाहिँ हाम्रो हाई भयो, तर त्यो डोपामाइन लेभलले के गर्यो हामीमा एग्रेसन चाहिँ हामीमा एकदमै धेरै फियर एग्रेसनहरू चाहिँ हामीमा क्रिएट गर्ने कुराहरू चाहिँ आइरहेको छ। अनि म एउटा कुरा के राख्न चाहन्छु भने सायद पछि मैले नबिर्सो भन्नको लागि, हाम्रो शरीरमा विभिन्न प्रकारको रसायनहरू निस्कँदछ होइन, न्युरो ट्रान्समिटर भन्दछौँ, यसले विभिन्न प्रकारको हर्मोनहरू रिलिज गर्ने काम गर्दछ। हाम्रो शरीरमा चाहिँ एउटा कोर्टिसोल हर्मोन हुँदछ कि होइन। जब हामी घन्टौँसम्म मोबाइलमा बस्दछौँ भने होइन, मोबाइललाई युज गर्दछौँ भने कोर्टिसोलको मात्रा चाहिँ एकदमै धेरै बढी हुँदछ होइन। जब हामीमा त्यो तनाव उत्पन्न गर्ने कोर्टिसोल हर्मोन बढ्दछ, हाम्रो खानपान, सुताई, दैनिक कार्य गर्ने र जुन एउटा प्रोडक्टिभ लाइफ जिउने कुराहरू हुँदछ नि, त्यो कुरादेखि चाहिँ वञ्चित गर्दछ है दाजु।
भनेपछि हाम्रो बनावटै त्यसरी बनेको छ होइन, कि कोर्टिसोल हर्मोन, त्यस पछाडि डोपामिन, जसको कारणले यो जेनजी मुभमेन्ट अहिले तपाईँले भन्दै थियो, मैले पनि न्युजहरूमा हेर्दै थिएँ, एउटा भाइ उफ्रिरहेको थियो, मेरो डोपामिन लेभल यति बढेको थियो, एग्रेसन भएको थियो, गोली यहाँबाट गइरहेको थियो, छातीमा खाँदा पनि म अगाडि आएर एकजना भाइ हुनुहुन्थ्यो अनि उहाँले त्यो कुरा गरिराख्नु भएको थियो।
हजुर हजुर
एकदमै राम्रो कुरा गर्नुभयो तपाईँले। यो अहिले बच्चाहरूलाई अथवा जवानहरूलाई जुन उनीहरूले जुन लेभलमा प्लेजर लिइरहेछ, प्लेजर प्लेजर प्लेजर, अनि प्लेजर लिनु अब कन्ज्युमर हो नि त, प्लेजर प्लेजर कन्ज्युम उनीहरूले लिइरहेछ, उपभोग गरिरहेको छ। अनि बनाइदिनेले पनि यिनीहरूलाई अघि अल्गोरिदमको कुरा गर्नुभयो, यो एकदमै राम्रो कुरा हो। मैले अहिले जहाँ ट्रेनिङहरू दिन्छु त्यहाँ चाहिँ मैले यो डिजिटल सोसियल मिडिया कन्टेन्टको सोसियल अडिट गराउँछु क्या धेरैजनालाई होइन।
हजुर हजुर
तपाईँ को फेसबुक अथवा च्यानलमा के चाहिँ प्रायः आइरहेको छ, त्यसले के देखाउँछ भने उनीहरूको इन्ट्रेस्ट देखाउँछ।
हजुर
त्यो इन्ट्रेस्टको आधारमा अल्गोरिदमले त्यसरी काम गर्छ अनि उनीहरूलाई प्लेजर भर्ने काम गर्छ। डोपामिनले त्यति नै काम गरिदिरहेको हुन्छ, कर्टिसोल हर्मोनले त्यतिकै काम गरिदिरहेको हुन्छ। त्यस पछाडि त त्यो चाहिँ अब उनीहरू विशेष साइकलभित्र पर्दो रहेछ क्या, दुष्चक्रभित्र।
हजुर परिरहेको हुन्छ, साइक्लिक प्रोसेसमा जाने भयो।
एउटा न एउटा त ब्रेक गर्नु पर्यो होइन।
हजुर
दोष अब यो गर्यो भने यो पाइन्छ, यो पायो भने यो पाइन्छ, यो पायो भने यो पाइन्छ। अब एउटालाई ब्रेक गर्ने भने एउटा पाइँदैन, गाह्रो त हुन्छ होइन।
गाह्रो हुन्छ अफकोर्स।
जस्तै उनीहरू खेल्दै गरेको हुन्छ, एकजना कुनै मैले धेरैपल्ट गराएको छु क्या, यो एक्सपेरिमेन्टको रूपमा पनि गरेको छु, खेलिरहेको छ, फट्ट खोज्यो भने not only बच्चा, not only youth, even adult पनि फुत्त खोज्यो भने उनीहरूको त्यो ब्रेक हुँदो रहेछ कि के गरेको रिसाएर होइन, एकदमै रिसाएर चाहिँ तपाईँको एग्रेसन भइदिन्छ।
हजुर अफकोर्स। हजुर हजुर
अनि मैले सोध्दै गर्छु, तपाईँको बच्चाहरूमा बिहेभियरल चेन्जेस के छ भनेर सोध्दा, छ, के भएको छ, एकदमै चिडचिडे होइन, अनि अरू unstable, they can't wait 2 minutes पनि उनीहरूले वेट गर्न सक्दैन होइन।
हजुर। यस,
यो के हो, यो बताइदिनुहोस् न। यो
यो चाहिँ जुन अघि हजुरले भन्नुभयो नि होइन, हाम्रो डोपामाइनको लेभल र कोर्टिसोलको लेभल चाहिँ इम्ब्यालेन्स भयो कि होइन, त्यसलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ नि त होइन। ब्यालेन्स गर्नको लागि चाहिँ खोसेर ब्यालेन्स गर्ने होइन, यसको लागि सर्टेन टेक्निकहरू छ होइन, मेथडहरू छ, साइन्टिफिकली प्रुभन भएको कुराहरू।
खोसेरै ब्यालेन्स गरिदिने कि?
आजको यो पोडकास्टमा हामी
ल यही हो, हामीले समाधान चाहेको यही हो क्या अब।
साइन्टिफिक कुराहरू पनि गर्दछौँ होइन। साइन्टिफिक कुरा चाहिँ यस्तो छ, यो जति पनि अब आज हाम्रो हेमन्त दाजुसँग बसेर गरिरहेको कुराकानीमा गरिएका कुराकानीहरू चाहिँ मनगढन्ते होइन है, हामीले रिसर्च गरेर खोजी गरेर होइन, नेपालको सन्दर्भमा मात्र होइन तर विश्वको सन्दर्भमा गरिएको रिसर्चको आधारमा यो कुरा गरिरहेका छौँ होइन। यसको लागि सर्टेन टेक्निकहरू अप्नाउनु पर्ने हुन्छ होइन, जसको लागि चाहिँ परिवार पहिलो एउटा ठाउँ हो होइन। अब यसमा हामीले के गर्न सक्दछौँ भन्दाखेरि कसरी चाहिँ हाम्रो बच्चाहरूमा आइरहेको जुन प्रकारको बिहेभियरमा चेन्जेस आयो नि त, चिडचिडाटपना आयो, रिसाउने भयो, सम्झन नसक्ने भयो, एकाडेमिक उनीहरूले अस्थिर भयो, एकाडेमिक पर्फर्मेन्स राम्रो गर्न सकेन, अब कतिजनाले कुटाइ खाइरहेको छ, गाली खाइरहेको छ, बच्चाले पनि आमा बाबालाई कुटी नै रहेको छ होइन।
अस्थिर।
अब कतै जाँदाखेरि पनि अप्ठ्यारो हुने परिस्थितिहरू सृजना भइरहेको छ। आजभोलि त बुवा आमालाई लाज र डर हुन्छ कि यदि मैले मेरो बच्चालाई चाहिँ यो कुराहरू दिन सकेन भने चाहिँ त्यो अवस्था चाहिँ कस्तो हुन्छ, सायद मैले लाज डरको शर्मको एउटा महसुस गर्नुपर्ने हुन्छ भन्ने एउटा त्यो अनुभव हुन्छ होइन। अब यसको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि एउटा उदाहरणको लागि होइन, हामीले यसलाई ठुलोहरूले पनि यसलाई लिन सक्दछौँ। अनुशासन नै आउँदछ। पहिलो त अभिभावक आफै नै अनुशासित हुनु पर्यो र दोस्रो बालबालिकालाई पनि एउटा अनुशासन गर्नको लागि हामीले सिकाउनु पर्यो होइन। अब कतिपल्ट कस्तो हुन्छ भने हामीले अनुशासन नगरेर एकैचोटि पनिसमेन्टमा हामीले फड्को मारेको हुन्छ कि होइन। पहिला हामीले अनुशासन गर्नु पर्यो, त्यसपछि हामी के गर्नु पर्यो, उसलाई पनिसमेन्टको कुराहरू छ नि त, पहिला हामीले तोकिदिनु पर्यो, तिमीले सर्टेन टास्क पर्फर्म गर्यो भने, तिमीले समयमा होमवर्क गर्यौ, तिम्रो समयमा घरमा पनि एसाइन गरेको टास्कहरू गर्यौ भने चाहिँ तिमीले यति समयसम्म चाहिँ तिमीले काम यो हेर्न पाउँछौ है, त्यो रिवार्ड हो उसको लागि तोकिदिनु पर्यो होइन।
रिवार्ड छ,
अहिलेको रिसर्चले के देखाएको छ भने यदि हामीले हाम्रो बच्चाहरूलाई चाहिँ 45 मिनट्सभन्दा कम चाहिँ हामीले उनीहरूलाई स्क्रिन टाइम दिँदैनौँ भने हाम्रो बच्चाहरूले सिक्ने कुराहरू, प्रविधिबाट सिक्ने कुराहरू, लर्न गर्ने कुराहरूमा चाहिँ उनीहरू कमी हुन्छन् भनेको चाहिँ पछाडि हुन्छ।
कमी हुन्छन्, लद्दु हुन्छन् होइन त।
त्यही भएर लद्दु त नभनौँ, अलिकति सिपमा चाहिँ कमी हुँदछ होइन।
ओके Okay okay.
त्यही भएर सर्टेन टाइम तोकिदिने, स्क्रिन टाइम तोकिदिने, 45 मिनट हुन सक्दछ। अब यदि स्कुलको कलेजको असाइनमेन्टसँग उनीहरूलाई इन्टरनेट चाहिन्छ भने त्यसलाई पनि तोकिदिने हेर्नु पर्यो होइन। स्क्रिन टाइम लिमिटेसन गरिदिनु पर्यो र हामी आफैले पहिला गर्नु पर्यो। त्योदेखि बाहेक चाहिँ हामीले एउटा पारिवारिक सञ्चार गर्ने एउटा परिवारमा त्यो कल्चर पनि डेभलप गर्नु पर्यो।
एउटा कल्चर डेभलप गर्नु पऱ्यो परिवारमा होइन, संस्कार।
के भइरहेको छ, हामी एक्लै खान्छौँ, फोन हेरेर खान्छौँ, टिभी हेरेर खान्छौँ होइन, हामी आफू आफैमा केन्द्रित भयो कि अब चाहिँ परिवारलाई केन्द्रित गराउनु पर्यो कि हरेक सदस्य श्रीमान श्रीमती बस्ने होइन, दिनचर्या आफ्नो सेयर गर्ने। यसो हेर्दाखेरि पनि बुवा आमाको बारेमा के लाग्छ नि बच्चालाई, ए उहाँहरू बिचमा माया प्रेम रहेछ भन्ने कुरा होइन, उनीहरूलाई सुरक्षित महसुस गर्छन् क्या। जब बुवा आमा चाहिँ एउटा सामिप्यता हुन्छ नि बुवा आमाको, छोराछोरीले चाहिँ सुरक्षित महसुस गरेको हुन्छ। र अब त्यही सामिप्यतामा ल्याउनको लागि चाहिँ छोराछोरीलाई पनि राख्नु पर्यो कि बिहानको टाइम त सबैजनाको हेक्टिक हुन्छ, बेलुकाको टाइममा खानाको समयमा आजको दिन कस्तो भयो कुराकानी गर्ने, उनीहरूको डेली लाइफमा कुनै च्यालेन्जेस भयो, के कुराहरू उपलब्धि गरे, यो कुराहरू हामीले सोध्न सक्दछौँ। त्यसदेखि बाहेक आजभोलि चाहिँ हरेक कुरा क्विक छ क्या, सबै कुराहरू हामीले सजिलै पाउँदछौँ नि त। अनि हामीलाई कस्तो लाग्छ भने हामीले धेरै दुःख गऱ्यौँ र हाम्रा बालबालिकाहरूले दुःख नगरोस् भन्ने एउटा हामीमा सोच हुँदछ। त्यही भएर हामी एभ्रिथिङ हामी आफैले चाहिँ गर्न चाहन्छौँ कि। यसले के देखाउँदछ भन्दाखेरि ओभर प्रोटेक्सन के, बालबालिका चाहिँ अब एउटा सेन्स अफ रेस्पोन्सिबिलिटिज डेभलप भएर जानुपर्नेमा 15-16 वर्षको बच्चा पनि 4-5 वर्षको जस्तो एउटा एक्ट गर्ने के। त्यही भएर उनीहरूले गर्न सक्ने कामहरू, आफूले खाएको थालहरू धुने, घरमा झाडु पोछा लगाउने कुराहरू, सागसब्जी केलाउन दिने, पसल जाने, दुध लिनको लागि के गर्न सक्दछ, उसको उमेरसँग मिल्ने जुल्ने हामीले अलिकति जिम्मेवारीहरू पनि असाइन गरिदिनु पर्यो। त्योदेखि बाहेक अब उनीहरूमा डोपामाइन त चाहियो नि त, त्यसलाई मेन्टेन गर्नु पर्यो नि त। के गर्ने भन्दाखेरि अब कुनै कहिलेका छुट्टीको दिनमा विशेष समयहरू तोक्ने, पारिवारिक समयहरू जहाँ चाहिँ पपकर्न राखेर, फ्रेन्च फ्राई राखेर, जे हुन्छ आफ्नो घरमा जे छ, ठुल्ठुलो कुरा फ्यान्सी कुरा चाहिएन, त्यो राखेर कुनै एउटा सामाजिक मुभीहरू, पारिवारिक मुभीहरू र देश तथा विदेशमा भएको एउटा समाचारहरू हेर्ने एउटा त्यो इन्भाइरोमेन्ट क्रिएट गर्ने होइन। अनि हुनसक्छ भने कहिलेकाहीँ चाहिँ आफ्नो बालबालिकाहरूसँग बसेर एउटा प्रकृतिसँग रमाउने कुराहरू पनि, नेचरसँग होइन, आउटडोर जाने, कहिलेकाहीँ हाइकिङ भयो, अनि हाइकिङ भएन भने हामी इभिनिङ वक पनि हामी जान सक्दछौँ कि सधैँ पोसिबल नहोला, कहिलेकाहीँ इभिनिङ वक जाने।
आउटडोर जाने, हाइकिङहरू भयो।
र अर्को एउटा टेक्निक रहेको छ डिप ब्रिदिङ भन्छौँ कि हाम्रो भाषामा। बच्चाहरूलाई चाहिँ यो ध्यान केन्द्रित कसरी गर्न लगाउने भन्ने कुराहरूमा काम गर्नको लागि चाहिँ यो जुन हामीले डिप ब्रिदिङ टेक्निक छ यो प्र्याक्टिस गर्ने राख्ने होइन। त्यो प्र्याक्टिस गर्नाले पनि धेरै चाहिँ हाम्रो यो एक प्रकारको जुन हामीभित्र त्यो अत्तालिने कुराहरू हुँदछ नि यसमा कमी हुन्छ र यो कन्सन्ट्रेसन गर्ने त्यो हाम्रो मेमोरी पावरहरू पनि इन्हान्स भएर जाँदछ होइन। अनि यसमा हामीले के गर्न पनि सक्छौँ भने हाम्रो बालबालिकाहरूलाई हामी अभिभावकहरू स्वयंले पनि जर्नलिङ गर्न पनि लगाउन सक्दछौँ होइन। आफ्नो बच्चाको पोटेन्सियलिटी के छ त्यो कुरालाई हामीले थाहा पाएर उनीहरूले राम्रो चित्र बनाउँछ भने चित्र बनाउन लगाउन दिने होइन। कसरी हुन्छ एउटा इन्गेजमेन्ट चाहियो क्या अहिलेको यो हाम्रो
हो, यता डिजिटल चिजहरूबाट डिसइन्गेज गरेर फिजिकल कुराहरूमा अलिकति इन्गेज गराउने
हजुर उनीहरूलाई अफकोर्स हजुरले भन्नुभयो एकदम सही भन्नुभयो होइन, उनीहरूलाई एउटा इन्गेजमेन्ट चाहिन्छ, टास्क चाहिन्छ, एउटा इन्भाइरोमेन्ट चाहिन्छ। त्यो इन्भाइरोमेन्ट चाहिँ हामीले क्रिएट गरिदिने, कहिलेकाहीँ साथीहरूसँग पनि जानको लागि दिने होइन।
क्रिएट गर्नु पऱ्यो।
तर बुझ्नु चाहिँ पर्यो कस्तो साथीसँग चाहिँ उसले सङ्गत गरिरहेको छ त्यो बारेमा थाहा हुनु पर्यो। अनि भरसक चाहिँ अभिभावकहरूले आफ्नो बालबालिकाको साथीहरूको बारेमा थाहा पाउँदै गर्दाखेरि उहाँहरूको अभिभावकको बारेमा पनि जानकारी लिने गर्नुपर्दछ। र नानीहरूले सानसानो कुराहरू जस्तै गाउन सक्ने क्षमता भएकोहरूलाई गाउन दिने होइन। अब कसैको धेरै बोल्ने बानी हुन्छ होइन, एकदमै धेरै बोलिरहेको हुन्छ नि, हामीलाई लाग्छ दिक्क लाग्छ, ए नबोल भयो थाक्यो भन्दछ होइन। हामीले भन्नु पऱ्यो क्या अहिले चाहिँ मम्मी थाकेको छु, बुवा थाकेको छु, तिमीसँग चाहिँ म बसेर केही समयपछि कुरा गर्दछु र उसलाई सुनि पनि दिनुपर्दछ कि हाम्रोमा चाहिँ के कमी छ भने बालबालिकालाई हामीले एउटा व्यक्तिको रूपमा हेर्ने कुराहरूमा चाहिँ कमी छ कि बालबालिकामा पनि एउटा वयस्क व्यक्ति सरहको उनीहरूको एउटा यो कग्निटिभ डेभलपमेन्ट नभए तापनि तर उनीहरूमा सोच्न सक्ने क्षमता चाहिँ उनीहरूले सृष्टिमा लिएर आएको हुन्छ होइन।
जिज्ञासा भनौँ न है।
जिज्ञासु स्वभावहरू हुँदछ, उनीहरूले पनि हेरिरहेको हुन्छ, बुझिरहेको हुन्छ होइन। त्यही भएर सुनि पनि दिनु पर्यो र उनीहरूलाई एउटा इन्गेज गराउने इन्भाइरोमेन्ट पनि क्रिएट गर्नुपर्ने हुन्छ। अब हजुरसँग जे स्रोत छ, जे समय छ, जे साधन छ, त्यही कुरालाई नै तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ र जो मैले पनि गर्नको लागि कोसिस गरिरहेको छु। अब यो एकै दिनमा हुने कुरा चाहिँ होइन दाजु, हेर्नुहोस् है, हामी चाहन्छौँ एक दिन हामीले यो कुरा प्र्याक्टिस गऱ्यौँ भने मेरो बच्चामा चाहिँ यो आज नै चेन्जेस आउनुपर्छ उसको बिहेभियरमा, तर होइन, कन्सिस्टेन्सी चाहिँ म्याटर गर्छ। यसलाई हामीले निरन्तर लागि पर्नुपर्ने हुन्छ। जबसम्म एउटा अभिभावक लागि पर्न सक्दैन अनि हामी लागि पर्न सकेनौँ भने चाहिँ फेरि यसमा अलिकति चुनौती नै हुँदछ। हामी छिट्टै नै थाकी जान्छौँ, निराश हुन्छौँ र यो मेथडको कुराहरू जति पनि गरेँ नि यो कुरा ए वाहियात रहेछ भन्ने जस्तो पनि लाग्न सक्दछ। तर कन्सिस्टेन्सी भयो भने चाहिँ केही न केही रिजल्ट चाहिँ अवश्य पनि हामीले पाउनेछौँ।
तपाईँले एकदमै राम्रो एउटा सोल्युसनको रूपमा भन्नुभयो। मैले देखेको चाहिँ अहिले कस्तो भने परिवारमै त्यो एउटा अनुशासन, जुन तपाईँले भन्नु अनुशासन परिवारबाट सुरु हुनुपर्छ र अनुशासन पछाडि रिवार्ड र पनिसमेन्टको कुरा आउँछ होइन।
हजुर,
राम्रो गऱ्यो भने उसलाई राम्रै रिवार्ड दिने, एउटा स्क्रिन टाइमको कुरा गर्नुभयो, अनि एउटा लिमिटेसन तोक्ने, एउटा बाउन्ड्री तोक्ने कुराहरू तपाईँले गर्नुभयो।
यस,
र अर्को चाहिँ दर्शक दीर्घहरूलाई एकदमै राम्रो कुरा आएको छ, हामीले यो डिजिटल प्लेटफर्महरूबाट डिसइन्गेज गराउनुभन्दा अगाडि, डिसइन्गेज त गराउँला, हामीले रेस्ट्रिक्सन त दिउँला होइन, नगर नहेर छुँदै नछु त भनौँला, तर त्यस पछाडि उनीहरूले गर्ने के त, गर्ने कुरा त हामीले बनाउनु पर्यो।
अफकोर्स,
र आमा र बाबा नै हामी प्यारेन्ट्सहरू अथवा भनौँ न अभिभावकहरू नै हामी क्रिएटिभली उनीहरूलाई केमा इन्गेज गराउने भन्ने कुरा हामीले अलरेडी प्री माइन्डमा हामीले सेट गऱ्यौँ भने चाहिँ उनीहरूलाई डिसइन्गेज गराउनु पनि सजिलो होला होइन। मैले पनि मेरो रिसर्चहरूमा यही कुराहरू पाएको थिएँ कि उनीहरूलाई डिसइन्गेज गराउनुभन्दा अगाडि इन्गेज गराउने कुराहरू के के हुनसक्छ क्रिएटिभली। जस्तै अहिले तपाईँले भन्नु गाउने उसको इन्ट्रेस्ट छ, उसले गीतहरू सुन्छ अथवा के के कुराहरू यहाँ गरिरहेको छ त्यही कुराहरू चाहिँ उनीहरूलाई फिजिकली इन्भल्भ गराउँदाखेरि चाहिँ अलिकति डिसइन्गेज गराउनु सजिलो हुने रहेछ। र अर्को कुरा चाहिँ तपाईँले अघि भन्नुभयो प्यारेन्टल गाइडेन्सको कुराहरू भयो।
हजुर,
अहिले त दर्शक दीर्घहरूलाई बताइदिन चाहन्छु, अहिले त गुगलले पनि सजिलो बनाएको छ। तपाईँको छोराछोरीहरूको स्क्रिन टाइमलाई के अरे एउटा टाइम लिमिट गराइदिने एप्सहरू बनाएको छ, जसमा चाहिँ तपाईँले त्यो खोज्नु सक्नुहुन्छ। तपाईँले आफ्नो छोराछोरीहरू, तपाईँ अमेरिकामा जानुहोस् या ब्रिटेनमा जानुहोस् या संसारको कुनै पनि कुनामा जानुहोस्, तपाईँले छोराछोरीलाई दिएको, किन भन्दाखेरि एउटा सत्य चाहिँ यो हो कि अघि हाम्रो बहिनीले पनि भन्नुभयो कि अहिले स्कुलको असाइनमेन्ट पनि मोबाइलमै छ, जे कुरा पनि मोबाइलमा छ। र अर्को कुरा यो पनि सत्य हो कि डिजिटली उनीहरू वेल भर्स भएन भने they feel backward क्या अहिले, होइन?
यस, अफकोर्स,
किन भन्दाखेरि उनीहरूले अहिले आफूले आफूलाई ग्लोबल सिटिजनको रूपमा उनीहरूले कम्पिट गर्न चाहन्छ, संसारसँग कम्पिट गर्न चाहन्छ र त्यसको लागि चाहिँ डिजिटली उनीहरू वेल भर्स हुनुपर्छ भन्ने त मान्यता हो।
हजुर, एकदम,
तर त्यो सँगसँगै उनीहरू नकारात्मक कुराहरू दुरुपयोगतिर पनि जान्छ भन्ने हामीलाई एउटा डर चाहिँ छ।
हजुर
जुन अहिले हामीले कन्भर्सेसन गऱ्यौँ, एकदमै राम्रो हामीले समाधानको रूपमा पनि भनेको छौँ। प्यारेन्ट्सले नै यसलाई इनिसिएट गरेर अलिकति दुई कदम अगाडि बढेर आफ्नो बच्चाहरूको भविष्यको लागि सोचेर एउटा परिवारमा बाउन्ड्री सेट गर्यो भने मलाई लाग्छ त्यो संस्कारलाई डेभलप गर्यो भने चाहिँ धेरै हदसम्म यसले चाहिँ समाधान दिन्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर हजुर। म यसमा थोरै कुरा जोड्न चाहन्छु ल, यो महत्त्वपूर्ण रहेको छ।
हस्।
कहिलेकाहीँ हाम्रो बालबालिकाहरूले, हाम्रो किशोर किशोरी छोराछोरीहरूले र जवानहरूले कहिलेकाहीँ सूचनाको गलत प्रयोग गर्न पनि सक्दछन्। त्यो समयमा चाहिँ फेरि हामीले एकदमै धेरै शक्ति चाहिँ अपनाउनु भएन होइन, कडी कडाइ गर्नु भएन। त्यो समयमा चाहिँ हामीले उनीहरूलाई एउटा यो कुरा सम्झना गराउनु पर्दछ कि लाइफमा कहिलेकाहीँ हामीले गल्तीहरू पनि गर्दछौँ, गलत निर्णयहरू पनि लिँदछौँ, तर उनीहरूलाई फेरि त्यसबाट उठेर एउटा सिकाइको रूपमा, पाठको रूपमा एउटा लिनको लागि त्यो इन्भाइरोमेन्ट हामीले क्रिएट गरिदिनुपर्छ नानीहरूलाई।
गर्छौँ।
र हाम्रो यो हुर्किरहेका जवान छोराछोरीहरूलाई किशोर किशोरीहरूसँग व्यवहार गर्दाखेरि प्रेम र धैर्यता चाहिँ एकदमै धेरै चाहिन्छ होइन। हामीले पनि फर्केर हेर्नुपर्ने हुन्छ कि हामी पनि त्यो फेजमा आएकाबाट नै आएका हो। तर हामीले एउटा कुरा हामीले बुझ्न जरुरी छ, अहिलेको पुस्ता र हामी बिचमा, हामी अभिभावकहरू बिचमा चाहिँ, केयरगिभरहरू बिचमा चाहिँ के छ, ग्याप छ होइन। हामी कुन समयमा जन्मेका थियौँ र हाम्रो नानीहरूले जन्मिनु भएको समयलाई हामीले हेरेर उनीहरूसँग व्यवहार गर्नुपर्ने हुन्छ। जतिखेर पनि टोक्ने, भन्ने, क्रिटिसाइज गर्ने बानीले गर्दाखेरि चाहिँ बालबालिकामा दिकदारीपना आउँदछ र परिवारभन्दा पनि बाहिर बढी इन्भल्भमेन्ट बढी उनीहरूको सोसियली इन्गेज हुने कुराहरू र यो फेरि पनि त्यही डिजिटल प्लेटफर्ममा नै उनीहरू चाहिँ इन्गेज हुने कुराहरू चाहिँ बढी हुन सक्ने। र कहिलेकाहीँ चाहिँ एउटा च्यालेन्जेस पनि छ क्या दाजु, के देखिएको छ भने यदि साथीहरू पनि अब सपोर्टिभ छैन, फ्यामिली पनि सपोर्टिभ छैन भने चाहिँ बाहिर स्ट्रेन्जरहरूसँग कुरा गर्ने, अनलाइन प्लेटफर्मबाट कुराहरू गर्ने, अब गेमिङमा पनि अब कुरा च्याटिङहरू हुन्छ, विभिन्न च्याटिङहरूबाट विभिन्न माध्यमबाट कुराकानी गर्दाखेरि चाहिँ कहिलेकाहीँ उनीहरू चाहिँ गलत व्यक्तिहरूको फन्दामा पर्ने एउटा जोखिम पनिहरू हामी देख्दछौँ। नेपालको कन्टेक्समा भन्दा पनि अब यो चाहिँ हामीले हेर्दाखेरि ग्लोबल्ली आउने न्युजहरूमा चाहिँ यो धेरै कुराहरू हामीले देखिरहेको छौँ र नेपाल पनि धेरै टाढा छैन है, भोगि नै रहेको छ, कति कुराहरू आएको छैन। तर हामीले बिस्तारै यो विषयमा रिसर्च गर्ने भने बालबालिकाहरू र यो हाम्रो किशोर उमेरका समूहका छोराछोरीहरू र जवानहरू चाहिँ एउटा ठुलो एउटा ट्र्यापमा, एउटा फन्दामा, एउटा नराम्रो एउटा ठाउँमा पनि पर्न सक्ने जोखिम चाहिँ रहेको छ, यदि प्रेम, धैर्यता र स्वीकार्यता छैन भने चाहिँ।
हुन्छ, जाँदा जाँदै अहिलेको जेनजी पुस्ताहरूलाई र आउने भावी पुस्ताहरूलाई मनोवैज्ञानिक अथवा मनोसामाजिक परामर्शको रूपमा केही तपाईँको सन्देश, केही सुझावहरू?
म यही कुरा भन्न चाहन्छु होइन, डिजिटल वर्ल्ड एउटा हाम्रो लाइफको पार्ट हो, सम्पूर्ण जीवनको हिस्सा होइन, यो हाम्रो मालिक होइन, यो चाहिँ एउटा टुल्स हो। यसलाई चाहिँ हामीले बुद्धिमानीपूर्वक चलाउनु पर्यो होइन। यसको फाइदा के छ, बेफाइदा के छ, यसमा काम गर्नुपर्ने हुन्छ र यो परिवार, स्कुल, विद्यालयहरूबाट र सरकारी स्तरबाट नै राष्ट्रले नै यसमा काम गर्नुपर्ने हुन्छ होइन। डिजिटल लिट्रेसी चाहिँदछ, हरेकले बुझ्नु पर्यो। साथै हामीले यसबाट फाइदा लिने कुराहरू होइन, हाम्रो हरेक व्यक्तिको इन्ट्रेस्ट अनुसार, हाम्रो एकाडेमिक जर्नीसँग, हाम्रो कामहरूसँग विभिन्न प्रकारको इन्फर्मेसनहरू चाहिँ हामीले सित्तैमै गेन गरिरहेका हुन्छ होइन। जो इन्फर्मेसन आइरहेको छ, यदि हामीले सही इन्फर्मेसनहरू, सही सूचनाहरू, सही सिपहरू लिन चाहन्छौँ भने त्यहाँ चाहिँ एक्सपर्टाइज गरेका व्यक्तिहरूले त्यो कुराहरू राख्नुभएको हुन्छ, उहाँहरूको अनुभव धेरै कुराहरू छ होइन। अब यो धेरै कुराहरूलाई फिल्ट्रेसन गरेर जानुपर्ने हुन्छ। त्यही भएर हामीले परिवारबाट नै सुपरभिजन गर्ने, डिजिटल लिट्रेसीको एउटा त्यो कन्सेप्ट र हाम्रो फिजिकल हेल्थ र मेन्टल हेल्थ चाहिँ सँगसँगै जाँदछ। यदि फिजिकल हेल्थमा तलमाथि हुँदाखेरि हाम्रो मेन्टल हेल्थमा पनि त्यसको प्रभाव रहन्छ र अहिले प्रमुख मुद्दाको रूपमा चाहिँ एकदमै 50% भन्दा बढी बालबालिका, किशोर किशोरीहरू र वयस्क व्यक्तिहरूमा यो इन्टरनेट एडिक्सन, यसको लत चाहिँ देखिएको कारणले गर्दाखेरि यसलाई म्यानेज गर्नको लागि हाम्रो जीवनलाई सहज बनाउनको लागि, मनको अवस्थालाई शान्तिमा राख्नको लागि चाहिँ डिजिटल वर्ल्डलाई, यो इन्टरनेटलाई हाम्रो मालिक बन्न नदेऊ, यसलाई हाम्रो दासको रूपमा हामीले प्रयोग गरौँ र आफ्नो जीवनलाई स्वस्थ राख्नको लागि भरमग्दुर कोसिस गरौँ। दाजुलाई धेरै धेरै धन्यवाद छ आज यो समय दिनुभयो।
ल, बहिनीलाई पनि धेरै धेरै धन्यवाद छ, आइदिनु भयो, आफ्नो विज्ञता राखिदिनु भयो। र दर्शकवृन्द, तपाईँहरूलाई पनि धन्यवाद छ, हामीलाई सुनिदिनु भएको छ। र म आशा गर्दछु यो पडकास्टले तपाईँको परिवारमा र तपाईँको छोराछोरीको जीवनमा यसले असर पार्नेछ भन्ने, यसले सकारात्मक असर पार्नेछ भन्ने मेरो विश्वास छ। र अहिले जुन प्रकारको डिजिटल एडिक्सनको कुरा हामीले गरिरहेका थियौँ र डिजिटल वेलबिङको कुराहरू गरिरहेका थियौँ, वास्तवमा यो समाजमा हामीले रक्सी खाने, ड्रग्स खानेलाई मात्र एडिक्ट भन्छौँ, तर डिजिटली पनि आज मानिसहरू एडिक्ट भएका छन्। र रक्सी र ड्रग खानेलाई हामीले रिहाब सेन्टरमा, पुनर्स्थापना केन्द्रमा लगेर सजिलै 3-4 महिना पछाडि उनीहरूलाई सुधारेर ल्याउँछौँ। तर डिजिटल एडिक्सन यस्तो एडिक्सन हो जसको अहिलेसम्म रिहेबिलिटेसन सेन्टर बनेको छैन। त्यस कारणले रिहेबिलिटेसन सेन्टर भनेको तपाईँको परिवार हो, तपाईँको घर हो, तपाईँको आफ्नो अवस्था हो। त्यस कारणले गर्दाखेरि तपाईँ आफै यसको लागि डिजिटल वेलबिङको लागि अथवा डिजिटल एउटा असल वातावरण क्रिएट गर्ने व्यक्ति तपाईँ हुनुहुन्छ। तपाईँ आमा बुवा, तपाईँ अभिभावक हुनुहुन्छ। तपाईँले आफ्नो छोराछोरीहरूको लागि आज बलिदान गर्नु भएन भने तपाईँको छोराछोरीहरूको भोलिको भविष्य बिग्रिनेवाला छ। त्यस कारणले आज नै तपाईँ स्वयंले पनि यसमा अग्रसर लिएर आज तपाईँको स्वभावलाई, तपाईँको आनीबानीलाई सुधारेर भोलि तपाईँको बालबच्चाहरूको पूर्ण रूपले एउटा सर्वाङ्गीण विकासको लागि तपाईँ खर्चिन सक्नुहुन्छ। तपाईँको आजको खर्चाइले तपाईँको भविष्यको, तपाईँको छोराछोरीहरूको भविष्यको सुन्दर बन्नेछ। यही आशा र कामना राख्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। नमस्ते।